नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि पुराना र नयाँ दलहरूमा राजनीतिक तरङ्ग आएको छ। सरकार परिवर्तन भएको छ, जेनजी नागरिक सरकार बनेको छ र सरकारको कार्यशैलीप्रति पनि टीका टिप्पणी भइरहेका छन् भने प्रतिपक्षमा पुगेका अथवा रक्षात्मक अवस्थामा पुगेका राजनीतिक दलहरूको नेतृत्वप्रति केही राजनीतिक दलमा सोही पार्टीका दोस्रो र तेस्रो पुस्ताका नेताहरू आक्रामक रूपमा देखिएका छन् भने पार्टीमा यता र उता अथवा पार्टी परिवर्तनको पनि ठुलै अवस्था देखिएको छ। कोही यता लागेका छन्, कोही उता लागेका छन् र पार्टी परिवर्तन पनि तीव्र गतिमा भइरहेको छ। पार्टीमा परिवर्तनमा एमाले प्रति जुन खालको अहिले निराशा देखिएको छ र एमाले रक्षात्मक अवस्थामा पुगेको अवस्थामा पनि नेकपा एकीकृत समाजवादीको एउटा ठुलै समूह विद्रोह गरेर एमालेमा जाने तयारी गरिरहेको छ। उता एकीकृत समाजवादी र माओवादी केन्द्रको एकता भइसकेको छ र यो एकता कति टिक्छ भन्ने पनि टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। एमालेमा यस्तो अवस्थामा एमालेमा कस्ता कस्ता नेता जाँदैछन् र किन जाँदैछन् त्यो पनि आम मानिसको चासोको विषय बनेको छ। किनकि केपी ओलीप्रति नै गम्भीर प्रकृतिका आरोप लागेका छन् भने केपी ओली स्वयं नै रक्षात्मक अवस्थामा पुगेका एकीकृत समाजवादीका नेताहरू किन जान लागे, यो पनि प्रश्नको विषय बनेको छ। अब मुलुक कतातर्फ जान्छ, मुलुकमा निर्वाचन हुन्छ कि हुँदैन, एमालेको अवस्था के होला, अन्य ठुला राजनीतिक दलको अवस्था के होला? किनकि बालेन शाहदेखि कुलमान घिसिङ अनि रवि लामिछाने पनि एउटै किताबमा उभिएर पुराना दलसँग प्रतिस्पर्धा गर्ने त्यो खालको तयारी गरिरहेका छन् र त्यो सँगै नयाँ जेनजीहरूको पार्टी पनि बनिरहेको छ। मुलुकको मूल राजनीति उथलपुथल भएको अवस्थामा एमालेको राजनीतिक भविष्य के होला र एमालेमा जानेहरूको भविष्य के होला र जुन खालको एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिशोधको राजनीति गर्छन् पनि भनिन्छ, त्यसकारण फर्किएका साथीहरूलाई भोलिको राजनीति भविष्य के होला भन्ने पनि प्रश्न उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृतको विद्रोही समूहको नेता र एमालेमा जानको लागि घोषणा गर्नुभएका नेता र निवर्तमान बारा चारका सांसद कृष्ण कुमार श्रेष्ठ किसान। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
एकदम ठिक छु।
अब एमाले छोडे पछाडि धेरै उथलपुथल हुन्छ र एमाले छोडिसकेपछि राम्रै हुन्छ भनेर तपाईँहरूले एमाले छोड्नुभयो। माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादीको नेता पनि बन्नुभयो, बारा चारबाट निर्वाचित पनि हुनुभयो। जेनजीको विद्रोह भयो, मुलुकको मूल राजनीति उथलपुथल भयो, केपी शर्मा ओलीको सरकार बाहिरियो, सुशीला कार्की नेतृत्वको सरकार बन्यो, एकीकृत समाजवादी माओवादी केन्द्रसँग मिल्न पुग्यो। तपाईँहरू सँगै जानु भएन, तपाईँहरू हामी आउँछौँ भनेर केपी ओलीलाई आह्वान गर्नुभयो। यो किन, त्यतिखेर किन नगएको, अहिले किन जान खोजेको? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सर्वप्रथम त तपाईँले भन्नुभयो जस्तै 4 वर्ष अगाडि 78 साल भदौ 9 गते हामीले नेकपा एमालेबाट विद्रोह गरेर कमरेड माधव नेपालको अध्यक्षतामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरेर हामी अगाडि बढ्यौँ। बढ्ने क्रममा त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ सुनिलजी। त्यो बेलामा संविधानको रक्षा, लोकतन्त्रको रक्षा, सङ्घीय गणतन्त्रको रक्षाको लागि हामीले विद्रोह गरेर, नत्र किन पटक पटक संसद विघटन गरिरहेको अवस्था थियो।
केपी ओलीले नै दुई पटक संसद विघटन।
त्यो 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 चाहिँ नि हामीले संविधान, सङ्घीय लोकतन्त्र, गणतन्त्र जोगाउनको लागि विद्रोह गऱ्यौँ, एक नम्बर कुरा। अब दुई नम्बर कुरा, त्यो बेलामा विद्रोह गर्ने बेलामा नेकपा एमालेका तत्कालीन 15 वर्ष नेतृत्व गरेको महासचिव भएर पूर्व प्रधानमन्त्री, अर्को पनि फेरि नेकपा एमालेका अध्यक्ष भइसक्नु भएको पूर्व प्रधानमन्त्री सहितको टिमले विद्रोह गर्दा मूलधार चाहिँ नै यो हाम्रो चाहिँ नै पार्टी हुन्छ भन्ने सोचाइ म जस्ता कार्यकर्ताहरूको लागेको थियो। किनभने हामीलाई संविधान पनि रक्षा गर्छौँ, सङ्घीय लोकतन्त्र पनि बचाउँछौँ र यो हामी ठुलो पार्टी पनि बनाउँछौँ भन्ने हिसाबले हामीले विद्रोह गऱ्यौँ। विद्रोहको क्रममा यो घटनाक्रमले जाँदै गर्दा विद्रोहको पुष्टि भएन।
भयो कि भएन? विद्रोहको पुष्टि भयो कि भएन?
पुष्टि अब यो होइन, एकदम भएन।
भएन होइन?
विद्रोहको पुष्टि भएको भए र यदि हामी ठुलो पार्टी बनाउँछौँ भनेर ठुलो पार्टी बनाएको भए त आज कुनै पार्टीहरूसँग गएर एकता गर्नुपर्ने या विलय गर्नुपर्ने अवस्था आउँथेन। अब जुन दिनदेखि प्लिज,
यहाँनिर कुरा काटौँ म। पुष्पकमल दाहाल प्रचण्डको पार्टीमा माधव कुमार नेपालको एकता हो कि विलय हो?
अब अहिले हेर्दा अब त्यहाँ त कस्तो हो नि, बाहिर हेर्दा त 8 दल 9 दलको बृहत वाम एकता भनिया छ, तर हाम्रो बुझाइ त्यो वाम बृहत एकता होइन, नेता एकता हो।
के हो त? ए, यो नेता एकता।
अब अहिले मैले तपाईँको स्टुडियोमा आउँदा आउँदै सुनेको छु 150 जना, अस्ति 88 जना चाहिँ नि केन्द्रीय सदस्य थप्नु भएको थियो एकीकृत समाजवादीले। आजसम्म पुग्दाखेरि 150 जना अर्को केन्द्रीय सदस्य थपिएर नेम लिस्ट जाँदैछ भन्ने अहिले साथीहरूको चाहिँ नि मलाई खबर आएको थियो। तपाईँ कुन ठाउँमा बस्ने हो भनेर पनि अझ सोधिएको थियो।
ए, आज अहिले पनि किसान श्रेष्ठलाई प्रस्ताव आइरहेछ।
अहिले आज होइन, अहिले त्यस कारणले गर्दाखेरि यो पद ऊ पद भन्दा पनि समग्र देशको, समग्र जनताको होइन कसरी समृद्धि गर्न सकिन्छ भन्नेपट्टि नलागिकन पद के पाइन्छ होइन, त्यहाँ के के हुने भन्ने छ। म सर्वप्रथम त हेर्नुहोस् शुभकामना दिन चाहन्छु, 8 दल कि 9 दल शुभकामना होइन, शुभकामना दिन चाहन्छु।
यो एकतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म फेरि अलिकति क्लियर बोल्ने मान्छे, कसैलाई गाली गलौज गर्ने, कसैको चिज नराम्रो भन्ने मान्छे म परिनँ। त्यस कारणले श्रद्धेय पार्टी अध्यक्ष माधव नेपाल सहितको टिमले जो बृहत वाम एकता गर्नुभएको छ त्योभन्दा नि महाबृहत होस् भन्ने शुभकामना दिन चाहन्छु। त्यो भोलि भविष्यमा बताउला।
तपाईँको प्रतिशोध छैन, उल्टै शुभकामना छ माधव नेपाललाई।
होइन, मेरो कसैसँग पनि प्रतिशोध हुँदैन, खालि हाम्रो भनाइ त्यो बेलामा विद्रोह गरेर आउनुभयो। तपाईँको प्रश्न के हो भन्दा अहिले फेरि नेकपा एमालेमा किन भन्ने कुरो आइरहँदा आजको दिन मैले भने नि यो सबै चिज होला र यो संविधान बचाउनको लागि आवश्यकता छ भनेर विद्रोह गरेर यता चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारमा आइयो, पार्टी बनाइयो।
किन
तर जे हिसाबले हामीले विद्रोह गरेका थियौँ, केपी ओली दम्बी हो, घमण्डी हो, निरङ्कुश हो भन्ने जुन भाष्य हामीले होइन
भन्न त के बाँकी राख्यो र शब्दावलीमा त?
त्यो सोचेर हामी यता आइयो।
ओ
तर मैले तपाईँको मिडिया मार्फत पनि बाहिर भने त्योभन्दा बढी केपी ओलीको हजुरबाउ चाहिँ नि हाम्रो अध्यक्ष माधव नेपाल हुँदो रहेछ। किन भन्दाखेरि न कुनै विधि, न पद्धति, न सरसल्लाह, न पार्टीको निर्णय होइन, कुनै विधि पद्धति नत्र आज 150 जना किन थप्नुपर्ने? यो कुन विधानले कुन विधिले भइरहेछ? अस्ति 45-50 जना चाहिँ पोलिट ब्युरो थप्ने, स्थायी कमिटी थप्ने, यो त एउटा हामीले भर्खरै चाहिँ लगभग 1.5 वर्ष 15-16 महिना अगाडि कमलादीमा बृहत चाहिँ राष्ट्रिय महाधिवेशन गरेर चाहिँ करिब 1.5 वर्ष भइसकेको बेलामा अहिले अर्को पार्टीसँग एकता गर्न जाँदा यो थप्दै जानुपर्ने किन?
भनेपछि केपी ओली भन्दा पनि घमण्डी माधव नेपाल?
घमण्डी विधि पद्धति नमान्ने
माधव नेपाल
प्रमाणित भएको छ। मैले तपाईँहरूलाई भनेर मैले नत्र आजको दिनमा 150 जना केन्द्रीय सदस्य थप्नुपर्ने कारण के छ?
त्यो त आजको दिन भयो, 4 वर्षको मैले हिसाब किताब गर्न खोजेको हो।
4 वर्षको बिचमा पनि उहाँले, तपाईँलाई एउटा उदाहरण भनौँ, हाम्रो भनाइ के थियो नि त्यो बेलामा नेकपा एमाले र माओवादी केन्द्रको सरकार बनिरहँदा सरकारमा जानुहुन्न भन्ने पक्ष पोलिट ब्युरो, स्थायी कमिटी, सचिवालयमा समेत थियो। सरकारमा जानुहुन्न, हामी गठबन्धन नेपाली काङ्ग्रेस सहित को गठबन्धनबाट हामी चुनाव जितेर आएका हौँ, त्यही गठबन्धन बरकरार रहनुपर्छ, यो गठबन्धनै ठिक हो भन्ने हिसाबमा हुँदा हुँदै हुन्छ छलफल गर्न जान्छु भनेर बालुवाटारमा गएर ख्वात्त कोटको गोजीबाट ट्याक्क दुईजनाको नाम दिएर आउनुभयो। अरू यहाँ सचिवालयका नेताहरू, सम्मानित नेताहरू हेरेको हेरे हेरेको हेरे।
हेरेको हेरे हेरेको हेरे।
अनि त्यो कुन विधि पद्धति मलाई अहिले देखाओस्, हेरी यो बैठकले, यो सचिवालयको बैठकले फल्ना फल्ना नेता सल्लाह गरेर हामीले यो निर्णय गऱ्यौँ। राजदूतको नियुक्ति त्यही, अरू संवैधानिक नियुक्ति त्यही, अरू राजनीतिक नियुक्ति त्यही, होइन, लगायत पार्टीमा नियुक्ति त्यही। त्यस
ए भनेपछि माधव कुमार नेपालको प्राली भएछ, प्राइभेट लिमिटेड भएछ पार्टी।
अब कम्पनी लिमिटेड बनाउनु पर्नेमा प्राली बनाउनु हो भनौँ न। प्राली भएको कारणले गर्दा मैले पटक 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 म आफूले भेटेर पनि फोनमा पनि यो विधि पद्धति भएन भनेर भनिरहँदा पनि उहाँ सुध्रिने स्थिति नदेखिसकेपछि आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक समूह अध्यक्षज्यूको समूह
माओवादी पुष्पकमल दाहाल प्रचण्डसँग
एकताको प्रक्रियामा जानुभएको छ। हाम्रो पार्टीका महासचिवज्यू एउटा
अर्को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, गरिसक्नुभयो
हुनुहुन्छ। अब सम्मानित नेता कहिले केपी ओली कहाँ गुन्डुमा, कहिले चाहिने तपाईँको चाहिने प्रचण्ड कहाँ हिँडिरहनु भएको छ।
प्रचण्डका।
हामी विशुद्ध विशुद्ध देश बन्नुपर्छ, जनताको चाहिने जीवनस्तर उकासिनुपर्छ भन्ने सोचाइ राख्ने, कुनै पद नचाहिने, बिना शर्त हामीले 4 वर्ष अगाडिको गल्ती चाहिँ नि गऱ्यौँ।
ए त्यो आत्मग्लानी भयो।
अब भयो तपाईँको म्याडम म फेरि होइन, अनि हामीले गल्ती भयो भन्ने महसुस भयो।
ल भन्नुहोस् है, यो केपी ओलीले पनि हेर्नुहुन्छ। एमालेबाट एमाले फोर्नुमा र माधव कुमार नेपालको पछि लाग्नुमा गल्ती भयो, आत्मग्लानी भयो, कृष्ण कुमार श्रेष्ठ किसान, रामकुमारी झाँक्री लगायतलाई भयो।
अब यो मेरो कुरो यो, अनि त्यो महसुस भइसकेपछि अब विकल्प के त? कि महासचिवको पछि लाग्नु पर्यो कि अध्यक्षको पछि लाग्नु पर्यो। हामी दुइटैतिर नलागिकन यदि सम्भव हुन्छ भने, यदि नेकपा एमाले माया गरेर बोलाउँछ भने, होइन बोलाउँछ भने, होइन विभिन्न चरणमा छलफल भइरहेछन्।
बोलाइसकेका चाहिँ छैन, बोलाइसकेका चाहिँ छैन।
त्यस कारणले गर्दा देशभरिको यहाँ रामकुमारी झाँक्री, किसान श्रेष्ठ, पीताम्बर तिमिल्सिना, अमरबहादुर थापा लगायत डाक्टर वंशीधर मिश्र, होम बुढाथोकी, होइन अब गम्भीरलाल श्रेष्ठ, हाम्रो मात्रै कुरा होइन, आम देशभरिका नेता तथा कार्यकर्ताहरू बिचल्ली पर्नु भयो जस्तो या महासचिव पनि जान नचाहने, अध्यक्षसँग जान नचाहने समूहहरू ठुलो पङ्क्ति चाहिँ के हो कसो भनेर भर्खरै हामीले बसेर होटलमा आह्वान गऱ्यौँ। त्यस्तो होइन, हामी नेकपा एमाले यानि कि घर फर्किने यदि ससम्मान, हामीलाई फेरि ससम्मान भनेको फेरि त्यहाँ यो पद चाहिने पद बार्गेनिङ होइन,
कुनै पदको बार्गेनिङ नगरिकन
ससम्मान हुन्छ भने निशर्त हामी जान तयार छौँ।
निशर्त
च्यासलमा जाँदा मान्छे त्यहाँ एमाले छिछि दूर दूर नगरोस्, हाँसेर बोलिदियोस्, एक कप चिया सँगै खान पाइयोस्।
नहाँसुन्, ठट्टा नगरून्, परैबाट तपाईँको सवारी साधन देख्दाखेरि हाँसोको पात्र नबनौँ।
आत्मा हो, आत्मा सम्मानमा ठेस नपुग्ने गरी उहाँहरूले हामीलाई, हुन त अध्यक्षज्यूले नेकपा एमालेका अध्यक्षले आह्वान घर फर्किनुहोस् भनेर आह्वान अस्ति 13 गते कि 14 गते गरी पनि सक्नु भएको छ।
गरिसक्नुभयो।
त्यस कारणले गर्दा त्यो आह्वान आइसकेपछि होइन हामी त अब यो सपनाबाट बिउजे जस्तो भयो सुनिलले। अहिले चाहिँ ओहो यो त यताउता हेर्दा हेर्दै सबै कुरो जाँदा जाँदै त यही चाहिँ नि ठिक हो कि भन्ने लागेर
तर तपाईँहरूको सेट त 2 वर्ष अगाडि नै खुलिसकेको थियो नि, अथवा 2 वर्ष अगाडि नै तपाईँले केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै बालुवाटारमा गएर तपाईँ लगायत रामकुमारी झाँक्रीले छलफल गरेको त हामीले थाहा पाएकै थियौँ त, त्यतिखेर किन कुरा मिलेन?
होइन खोल्न अब यस्तो होइन केपी ओली होइन केपी ओली होइन, कमरेड प्रचण्ड नै अध्यक्ष हुँदाखेरि नै हामीलाई बोलाइएको थियो। त्यो पार्टी फुटाउनको लागि उहाँहरूले भन्नुभएकै थियो। अब विभिन्न प्रक्रियाले भएन, त्यो आफ्नो ठाउँमा रह्यो। तर
तर पछि पनि एमालेसँग तपाईँहरूको छलफल भएको थियो त, स्वयं केपी ओलीसँग तपाईँहरूले बालुवाटारमा गएर भेटेको हो नि, किन त्यो त्यतिखेर कुरा मिलेन?
होइन छलफल त होइन छलफल हुने कुरो भइहाल्यो। अब त्यो बेलामा के भएर मिलेन, कसो मिलेन, त्यतापट्टि नजाउँ। तर अहिलेको विषम परिस्थितिमा 23 गते र 24 गतेको जेएनजी विद्रोह, अब म त भन्छु 23 गते विशुद्ध विद्रोह हो, अर्ग्यानिक, त्यो चाहिने बिचरा कलिला जेएनजीका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, होइन स्कुल सुन्नु न, होइन त्यो विद्रोह र 24 गतेको आतङ्ककारी विद्रोह, आतङ्ककारी भन्छु मैले यसलाई।
विद्रोह, अर्ग्यानिक विद्रोह, म त्यसमा आउँछु म, त्यसभन्दा अगाडि चाहिँ 24 गतेको चाहिँ आतङ्ककारी।
24 गतेको चाहिँ नि यो जुन हिसाबले चाहिने लुटपाट, आगजनी, तोडफोड भयो, यो चाहिने जेएनजीका भाइ बहिनीहरूले गर्यो भन्ने मेरो मूल्याङ्कन छैन, मेरो ठम्याइ छैन। त्यस कारणले त्यसपछि विषम परिस्थिति भइरहँदा अनि हतार हतारमा हाम्रो पार्टी एकता हुने भइसकेपछि त ओहो हामी पार्टी एकतामा नजाने, यता महासचिवमा नजाने भन्ने भइसकेपछि होइन पार्टी होइन, मैले भने नि अब पार्टी एकतामा जाँदा विद्रोह गरेर आएको पार्टी नयाँ पार्टी बनाउँदा अध्यक्ष र सम्मानित नेता र महासचिवको त कुरो मिलाउन सकिन्न भने त्यहाँ 9 गुरु 10 समूह पार्टीमा त्यहाँ के होला हालत?
पार्टी एकतामा चाहिँ किन नजाने तपाईँहरू, अनि महासचिवमा किन नजाने तपाईँहरू? ए भविष्य छैन भनेर बाटो नलागेको।
अहिले म आउँदा आउँदा न्युज हेरिरहेको थिएँ, मलाई यदि माधव नेपाल सर सह संयोजक दिन्छ भने म यो नेतामा आउँछु भनेर हाम्रो सम्मानित नेताले बार्गेनिङ गरिरहनु भएको छ।
झलनाथ खनालले
अब अहिले आउँदा आउँदै मैले न्युज हेरेको, अहिले भर्खरको न्युज।
अहिले घडीसम्म
त्यस कारणले हामीलाई सहसंयोजक, संयोजक यो ऊ केही चाहिएको छैन। ससम्मान हाम्रो क्षमता अनुसार, हामी क्षमता त आफै देखाउँछौँ नि त, क्षमता अनुसार हामीलाई जिम्मेवारी लिन्छौँ।
दियोस् लिने
अहिले दिनु पर्दैन, हामी लिने जनताको बिचमा, कार्यकर्ताको बिचमा होइन। उहाँहरूको महाधिवेशन हुँदैछ, महाधिवेशनमा पनि यदि हामीलाई चाहिने प्रतिनिधिको रूपमा चाहिँ लैजान्छ भने हामी त्यहाँ
प्रतिस्पर्धा गर्ने।
हामी एकदम गर्छौँ। त्यस कारणले गर्दा यो समूह एउटा आत्मसम्मान भएको, एउटा चाहिँ स्वाभिमान भएको समूह, रामकुमारी झाँक्री लगायत, मैले अघि नै भने अमरबहादुर थापा लगायत, डाक्टर वंशीधर मिश्र लगायत हामी चाहिँ यो समूह चाहिँ नि नेकपा एमाले आफ्नो घर फर्किने भन्ने अभियानमा छौँ।
यो समूहको चाहिँ प्रेम आले भन्ने पात्र चाहिँ हरायो त
होइन, यसो छ, उहाँ हराउनु भएको छैन। उहाँ के भयो भन्दाखेरि अहिले हराए जस्तो उहाँ किन देखिनु भएको भन्दा हाम्रो पार्टीको महाधिवेशनमै उहाँले सहभागिता जनाउनु भएको थिएन।
थिएन।
त्यस कारणले पार्टीको कुनै पनि कमिटीमा, भनौँ न केन्द्रीय कमिटी, प्रदेश कमिटी, कुनै पनि कमिटीमा नरहनु भएको हुनाले अहिले उहाँ ब्याक भए जस्तो हो। तर उहाँले पनि चाहिने नेकपा एमालेमा जाने कुरोमा मिल्दाखेरि एमालेमा जाने कुरोमा उहाँ पनि तयार हुनुहुन्छ।
सुन्नुहोस् है, मैले बुझेँ, सुन्नुहोस् है, नेकपा एकीकृत समाजवादी फुटाउने बेलामा रामकुमारी झाँक्रीको रोडम्याप, किसान श्रेष्ठको लगानी भन्ने हामीले सुनेका थियौँ है।
अब सुन्नुहोस्, अब यो होइन, सुन्नुहोस् होइन, मेरो पसिनाको लगानी हो, पैसाको लगानी परेन।
यहाँ पनि यो पनि व्यापक चर्चा भएको विषय हो। पक्का हो।
होइन, किन होइन, मेरो भन्न खोजे जोसँग जे छ, जोसँग जे छ त्यही लगानी हो। मेरो लगानी के हो त भन्दा तनहुँ गयो भने जित्दिया छ, 12 गयो भने चुनाव जित्दिया छ, जनताको चाहिने मत लिएर हिँड्न सक्ने मान्छे हो म।
उस्तै उस्तै पऱ्यो, तपाईँ एक्लै स्वतन्त्र पनि चुनाव जित्न सक्ने हैसियत राख्ने मान्छे हो।
म भुइँ मान्छे हो, म भुइँ मान्छे हो। होइन, त्यो घमण्ड स्वतन्त्रै जित्छु भनेर घमण्ड चाहिँ नि नगरौँ होइन।
मैले भन्न खोजेँ।
तर जनताले पटक पटक पत्याएको विश्वास गरेको व्यक्ति चाहिँ नि हुँ।
पत्याएको
त्यस कारणले गर्दाखेरि यो पार्टीमा विद्रोह, पार्टी फुटाउँदाखेरि किसान श्रेष्ठको लगानी छ, यो वाहियात छन् कुरा। त्यो बेलामा हामीलाई, मैले अघि भने नि त, संविधानको रक्षा र लोकतन्त्र र सङ्घीय गणतन्त्रको रक्षाको लागि हामीले विद्रोह गऱ्यौँ। तर त्यो विद्रोहको औचित्य पुष्टि गर्न सकिएन। सकेको भए त एकीकृत समाजवादी चाहिँ बिउताएर राखिरहनु पर्थ्यो नि त, किन अन्त लगेर विसर्जन गर्नु पर्थ्यो हाम्रो पार्टी अध्यक्षले? अनि महासचिवले किन अर्को पार्टी खोल्नु पर्थ्यो सुशीलजी?
होइन, पार्टी नै राष्ट्रिय पार्टी बन्दैन, के बोकेर हिँड्ने भन्ने लाग्यो होला नि त।
त्यस कारणले गर्दा होइन, अब त्यो उहाँहरूको उसो भए मेरो अहिले पनि तपाईँको मिडिया मार्फत मेरो विनम्र अनुरोध के हो भन्दा यता 9 पार्टी, 10 पार्टी, 8 पार्टीसँग मिलेर दोस्रो वरीयता, तेस्रो वरीयता लिने हो भने एमालेमै गएर हामी कुरा गर्छौँ।
राष्ट्रिय पार्टी नै बनेन अनि
म माधव नेपाल कमरेडलाई होइन अहिले आह्वान
ए भने हो यहाँबाट
गर्न चाहन्छु, तपाईँ यता गएर दोहोरो तेह्रो रोइ कराई गरेर सहसंयोजक केही लिनुपर्ने हो भने यता चाहिने केपी ओली पछिको वरीयतामा हामी पहल गर्छौँ।
केपी ओली त अहिले बदनाम भएका छन्, केपी ओली रक्षात्मक अवस्थामा पुगेका छन्, केपी ओलीको राजनीति धरापमा पुग्छ, केपी ओली छानबिनमा पर्छन्, केपी ओलीलाई हत्केडी लाग्छ भन्ने यत्रो चर्चा छ।
होइन सुन्नुहोस्, होइन सुन्नुहोस्,
अनि माधव नेपाल आइपुग्छन् अनि
होइन सुन्नुहोस्, होइन बदनाम होइन, केपी ओलीले के गरेको छ र बदनाम हुने? उसले भ्रष्टाचार गरेको छ?
सबै भन्छन्
सुन्नुहोस् न, ऊ के अहिले धरौटीमा रिहा भएको हो र? ऊ अभियुक्त हो र?
लाग्दैछ भनिरहेछन्।
होइन, यदि तपाईँले भने जस्तो सबै कुरो केपी ओली हो भने यो जम्मै चाहिँ नेपालको अहिले जति पनि घटनाक्रम भएको छ सबै दोष केपी ओलीलाई नै दिने हो भने, सुन्नुहोस् है मेरो कुरो गम्भीर रूपमा सुन्नुहोस्, सबै काम भएको यो जम्मै भएको केपी ओलीको कारणले भएको हो भने एमालेको र एमालेको नेता र केपी ओलीको मात्रै घर जल्नु पर्थ्यो 24 गते।
ल भन्नुहोस्,
किसान श्रेष्ठको घर किन जल्यो? माधव नेपालको घर किन जल्यो? सम्मानित नेताको त अझ म्याडम चाहिँ घाइते भएर अहिले दिल्लीमा उपचार गरिरहनु भएको छ, भन्नुहोस् न।
उपचार भइरहेछ।
त्यस कारणले गर्दा 23 र 24 गतेको विद्रोह, 23 र 24 गतेको जे जे नामले भए पनि विद्रोह, जे 23 गतेको विशुद्ध
जे जे विद्रोह हो, अर्ग्यानिक विद्रोह हो, सामाजिक सञ्जाल खोली पक्षमा
भ्रष्टाचारको विरुद्ध सुशासन कायम र सामाजिक सञ्जालको 23 गतेको लागि, अनि सबै कुरो केपी ओलीकै टाउकोमा गिर खेलेर मात्रै भयो। प्रचण्ड कमरेडको घर किन जल्यो भन्नुहोस् न?
सबै केपी सबै केपीहरूको कारणले
शेरबहादुर देउवाको किन जल्यो? त्यस कारणले होइन, त्यस कारण अहिले केपी ओलीको कारण हो त केपी ओलीको मात्र जल्नु पर्थ्यो नि।
के एमालेको मात्रै जल्नु पर्थ्यो नि?
ओली देउवा प्रचण्ड उस्तै हो भन्ने भाष्य स्थापित भएको छ।
हो, त्यस कारणले होइन, त्यस कारणले म तपाईँको के विनम्र अनुरोध गर्न चाहन्छु भने यहाँ के छ भने केपी ओलीले नेतृत्व छोड्नुपर्छ, त्यो छ कुरा होइन।
अनि माधव नेपाल झल्नासम्म हो, पर्छ पर्दैन।
सुन्नुहोस् न, केपी ओलीले मात्र किन छोड्नुपर्छ? छोड्नु पर्ने भयो प्रचण्डले पनि छोड्नु पर्यो, छोड्नु पर्यो महन्त ठाकुरले पनि छोड्नु पर्यो, छोड्नु पर्ने भयो उपेन्द्र यादवले पनि छोड्नु पर्यो, अशोक राईले पनि छोड्नु पर्यो, रवि लामिछाने जेलमा हुनुहुन्छ उहाँले पनि छोड्नु पर्यो।
यी सब पात्रले छोड्नु पर्यो।
कस्तो कुरा गर्नुहुन्छ? अनि केपी ओलीले मात्र छोड्नु पर्ने, जम्मै ठ्याक्क केपी ओलीले मात्र लिएछ भने सबैले छोड्नु पर्यो नि, छोड्ने हो भने त। त्यस कारणले गर्दा जुन भाष्य निर्माण गरिया छ, बदनाम छ।
ओली देउवा प्रचण्ड।
अब नेकपा एमालेका त अझ त्यही एमालेका नेताहरू, पदाधिकारीहरू, वरिष्ठ नेता, फेरि अन्यथा नहोस् है, ले चाहिँ नि केपी ओलीलाई बोकेर हिँड्न सकिन्न चुनावमा भन्ने कुरो पनि आयो। सुन्नुभयो?
तपाईँको सुन्यो, तपाईँको प्रेस मिट पछाडि त्यहाँ न्युज आयो, न्युज उप मैले कमेन्ट हेरेको, भूतले खाजा खाने बेलामा यो रामकुमारी झाँक्री र किसान श्रेष्ठ ओलीको के पछि लागेका होलान् भनेर कमेन्ट गरेका छ नागरिकले।
सुन्नुहोस् न, सुन्नु, अब सुन्नुहोस्, भूतले खाजा खाने बेलामा होइन, म सुन्नु, म अघिको कुरा टुङ्ग्याउँछु।
भूतले खाजा खाने बेलामा एमाले जान खोज्दै हुनुहुन्छ।
त्यस कारणले गर्दा अब उहाँ हिँड्न सक्ने मान्छे किन बोक्नु पर्यो? उहाँ दौडिन सक्ने मान्छे किन बोक्नु पर्यो कसैले? यो त अब चुनाव फागुन 21 गते होला नहोला होइन, होस् भन्ने कामना गर्न चाहन्छु, तर वातावरण त सरकारले बनाउनु पर्यो नि। आजको दिनमा फरार कैदीहरू समातिए छैन, हातहतियार समातिए छैन। अब भूतले खाजा खाने बेलामा रामकुमारी झाँक्री र किसान श्रेष्ठ लगायतका नेताहरू साथीहरू किन एमालेमा? यो भूतले खाजा खाने बेला होइन, नेकपा एमालेलाई सङ्कट परेको बेला छ। सङ्कट परेको बेलामा हामी कति साल भएर उभिनको लागि जान लाग्यो।
तपाईँ
हामी त्यहाँ कुनै पद प्राप्ति बार्गेनिङ गर्न जान लागेन। हामी त्यहाँ अहिले नेकपा एमाले माथि जुन देशी विदेशी शक्तिहरूबाट आक्रमण भएको छ नि, त्यो एमालेलाई बचाउनको लागि जान लाग्यो। हामी त्यहाँ कुनै प्राप्ति गर्नलाई, कुनै त्यहाँ स्वार्थ चाहिँ सिद्ध गर्नलाई हामी जान लागेन। त्यस कारणले गर्दा जुन भाष्य केपी ओली मात्रै सबै खराब, एमाले मात्रै खराब भनेर जुन भाष्य छ, भन्नुहोस्।
अर्को कमेन्ट भनिदिउँ, किसान श्रेष्ठलाई किसानलाई त ठिकै होला, रामकुमारी झाँक्रीलाई चाहिँ भुत्ल्याउँछन् भनिरहेछ। यो चाहिँ जनताको प्रश्न है।
अब सुन्नुहोस्, यो हो, यही कुरोमा मैले प्रेस मिटमा नि भने, हिजो अस्ति मिडियामा नि भनेको छु, कुनै पनि आग्रह पूर्वाग्रह राख्न पाइँदैन। हामीले गल्ती गऱ्यौँ 4 वर्षसम्म, अनि आफ्नो आफ्नो चाहिँ घरमा आउँछौँ, आउने वातावरण बनाइदिनुहोस् र हाँसेर बोलिदिनुहोस्, यसो मिठो चाहिँ गफ गरिदिनुहोस्, हाम्रो कामना त यही त हो नि।
माफी माग्छौँ।
त्यस कारणले जुन कमेन्ट आइरहेछ रामकुमारीलाई भुताल्ने, किसान सेठलाई भुताल्ने, यो केही हुँदैन। यो अहिले सङ्कटको घडी छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँका जस्तो आज मात्रै योगेश भट्टराईको स्ट्याटस हेर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट हाम्रो पार्टीमा आउनेलाई योगेश भट्टराईले स्वागत गर्नुभएको छ।
सबलाई उहाँले स्वागत गर्नुभएको छ।
विभिन्न ईश्वर पोखरेल नेता, सुरेन्द्र पाण्डे होइन, महेश बस्नेत कमरेडहरू, अब हिक्मत, सबै नेताहरूले हामीलाई फोन गरेर छिटो आउनुहोस् भनेर।
तर एमाले महासचिवले चाहिँ कुनै पनि तरिकाले एमाले र केपीओलाई डिस्टर्ब गर्न चाहिँ आउन पाइँदैन भनेको छ।
त्यस कारणले अब सुन्नुहोस्, अब एउटा कुरो महासचिवले जे भन्नुभएको छ नि त्यो कुरो कम्युनिस्ट पार्टीको सदस्यता लिँदा नै हामीले शपथ खाइसकेका हुन्छौँ।
स्ट्याटस हेर्नुभयो?
पार्टीको विधान, नीति, पद्धतिलाई मान्छु भनेर त त्यो त सदस्यता लिने बेलामा हामीले शपथ खाइसकेका छौँ। महासचिवले त यो त पुरानो कुरा गर्नुभयो, यो कुरा गर्नै पर्दैन। हामी आउने भनेको नेतृत्वलाई बलियो बनाउन, नेकपा एमालेलाई बलियो बनाउन।
शङ्कर पोखरेल
अझ तपाईँलाई स्पष्ट भनिदिउँ, अहिले नेकपा एमालेको चाहिने नीति के हो?
भन्नु त,
जब जाऊ, जब जाउलाई स्वीकार गरेर, त्यहाँको नेतृत्वलाई स्वीकार गरेर।
माधव नेपालले छोडे त जब
अब त्यो उहाँले मैले अघि नै भने नि, मैले अघि नै शुभकामना दिइसकेँ। यतापट्टि म धेरै कमेन्ट गर्न चाहन्न, मेरो शुभकामना छ, म मेरो नेता पनि हो, अब भोलि पनि हुन्छ होइन, त्यसमा मेरो कुनै पनि मेरो कमेन्ट छैन। अब प्रचण्ड कमरेडले नेतृत्व गर्नुभएको छ, सबैलाई सम्हाल्नुहोस्, राम्रो गर्नुहोस्, त्यो मेरो शुभकामना छ।
यो समूहले त प्रचण्ड माधवको अहिलेको यो पार्टीले त आगामी निर्वाचनमा केपीओलाई त हामी भित्तामा पुर्याइन्छ भनिरहेछन्।
तर अब भित्तामा सुन्नुहोस्, होइन केपी ओलीलाई, होइन सुन्नुहोस् न, केपी ओलीलाई भित्तामा पुर्याउनको लागि 79मा त किसान श्रेष्ठै गठबन्धनबाट निर्वाचन लडेको हो त।
त अब भित्तामा पुग्ने बेला तपाईँहरू किन जान लाग्यो फेरि? हो,
अनि कसरी 80 सिट आयो त नेकपा एमालेको? कसैले भाकल गरेर या भनेर भित्तामा पुग्ने होइन क्या।
जेएनजीको विद्रोह पछाडि बागमतीमा धेरै पानी बहिसक्यो, त्यही फोहोर पानीमा एमाले बग्यो भनिरहेछन्।
अब आजको दिनमा त्यो पनि भनिरहेछन्, आजको दिनमा एउटा सशक्त व्यक्ति, एउटा सशक्त पार्टी छ भने नेकपा एमाले छ भन्ने त प्रमाणित पनि त हुँदै गइरहेछ नि त।
पत्याउँछन् किसान श्रेष्ठज्यू, पत्याउँछन्।
अब त्यस कारणले गर्दा यो अहिले सुन्नुहोस् न, अहिले ठुलो कुरो नगरौँ, भोलि चुनावमा गएपछि बाक्सा थापेपछि त्यो थाहा होला। म अलि स्पष्ट बोल्ने मान्छे म, त्यस कारणले गर्दाखेरि यो कसले कसलाई भित्तामा पुर्याउने भन्दा को कहाँ भित्तामा पुर्याउने त जनताको हातमा छ, जनताले पुर्याउने हो होइन।
अब हो
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै पनि भ्रममा नपरौँ होइन। मेरो अहिले पनि आग्रह छ, कुनै पूर्वाग्रह छैन। एकतामा जान चाहने साथीहरू एकतामा जानुहोस्, यता महासचिवको अभियानमा लाग्ने साथीहरू महासचिवकै लाग्नुहोस्। तर हामीलाई के लागेको छ भने अहिले नेकपा एमाले, अहिले एमालेका नेतृत्व र देश सङ्कटमा छ, यो बेलामा नेकपा एमालेमा गएर केही हामी हाम्रो चाहिने then गरौँ भने।
अब सामयिक सञ्जालमा अर्को कमेन्ट आएको छ, किसान श्रेष्ठ जस्तो, कृष्ण कुमार श्रेष्ठ किसान जस्तो शक्ति सशक्त मान्छे चाहिँ घनश्याम भूषाल, जनार्दन शर्मा, नेत्र विक्रम चन्द, विप्लव जस्ता सशक्त मान्छेले नेतृत्व गरेर पार्टी जानुपर्ने मान्छे केपी ओली मुसो भएर बसेका केपी ओली कहाँमा अब के गएको होला भनिरहेछ।
अब सुन्नुहोस्, अब यो कुरो सबभन्दा जसले कमेन्ट गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु।
किन नगएको तपाईँ चाहिँ?
आदरणीय नेता जनार्दन शर्मा, घनश्याम भूषाल, कमरेड विप्लवहरूले जुन नयाँ अब अहिलेसम्म त बनिसकेको छैन, एउटै पार्टीमा 40-50 वर्ष केपी ओली, के अरे माधव नेपाल, झलनाथ खनालहरू त 40-50 वर्षको उहाँहरूको दोस्ती हो नि, उहाँहरूको सहकार्य हो नि। 40-50 वर्षको सहकार्य त चाहिँ नि एक ठाउँमा भएन भने अहिले एका 9-10 चाहिँ पार्टीको, अनि यता यो अहिले जो जो आदरणीय नेताहरूको नाम लिनुभएको छ उहाँहरूले नयाँ चिज बनाइदिएला, उही भन्छ नि फेरि अन्यथा नहोस् है मिडियामा, उही कसको के झर्ला र खाम्ला भन्ने हिसाबमा हामी कुर्नेवालामा छैनौँ।
भनेपछि जनार्दनले पनि प्रचण्डसँगको 40 वर्षको सम्बन्ध तोडे, 40 वर्षको ज्यानको।
भन्नुहोस् त बिचरा, होइन कम पीडा भयो होला उहाँलाई? उहाँ जनार्दन शर्मा खुसी होला, खुसी होला भन्नुहोस् न। सँगसँगै बन्दुक बोकेको, सँगसँगै जन चाहिने उसमा चाहिने लाग्नु भएको होइन, यत्रो चाहिने विद्रोह गरे उहाँ के उहाँ खुसी भएर हाँस्दा हाँस्दै निक्लेको त होइन होला। उहाँ पनि त्यहाँ सहन नसकेर उहाँ चाहिने जसरी हामी 4 वर्ष अगाडि केपी ओलीलाई भन्थ्यौँ नि त्यस्तै भएर अहिले निस्किनु भएको जनार्दनजी।
अहङ्कारी ढोङ्गी।
अब महासचिवको कुरा गर्नुहुन्छ, घनश्याम भूषाल किन एकतामा गएन होला? एकता प्रक्रियाको वार्ता कमिटी बनाउँदा महासचिवलाई थाहा छैन, सम्मानित नेतालाई थाहा छैन, एग्रिमेन्ट गरिसक्यो, सबै सहमति भइसक्यो चाहिने एकताको, महासचिवलाई थाहा छैन, सम्मानित नेतालाई थाहा छैन।
ए आज वार्ता टोलीको सदस्य भोलि छैन।
त्यस कारणले यी कुरा सहन नसकेर महासचिवको आफ्नै पीडा छ, अब सम्मानित नेताको आफ्नै पीडा छ, आदरणीय जनार्दन शर्माको आफ्नै पीडा छ, तर किसान श्रेष्ठको केही पनि पीडा छैन
माधव नेपालको नि आफ्नै पीडा छ, मुद्दा लागिरहेछ पतञ्जलीको।
होइन। त्यो म त फेरि पनि तपाईँको मिडिया पनि भन्छु, मैले ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा पनि भनेको थिएँ, माधव नेपालले मेरो विचारमा आर्थिक भ्रष्टाचार पतञ्जलीको केसमा गरेका छैन भन्ने म विश्वस्त छु। उहाँ भ्रष्टाचारी होइन भन्ने, तर हुन त अदालतले अहिले बिचारा दिन्छ, अदालतले के भन्छ थाहा छ, सुन्नुहोस्, छोडेको छ, अहिले के भन्छ थाहा छैन।
के भन्छ, किनकि धरोटीमा छोड्या हो।
तर माधव कमरेड आर्थिकको भ्रष्टाचारी हो जस्तो मलाई लाग्दैन, किन भन्दा मैले त 4 वर्ष त सङ्गत गरेँ नि त, तर राजनीतिक भ्रष्टाचारी चाहिँ हो
भनेपछि माधव नेपालको विषयमा तपाईँलाई 1 मिनट टिप्पणी गर्ने समय दिएँ, के भन्न टिप्पणी गर्नुहुन्छ?
उहाँ होइन। मैले अघि नै भने नि, उहाँ आर्थिक रूपमा लोभी पापी हो जस्तो लाग्दैन, तर सङ्गठन सुन्नु न, होइन त्यस्तो केही छैन।
अनि स्त्री लम्पट,
अनि अर्को पार्टी सङ्गठन चलाउने कुरोमा उहाँ केपी ओलीको हजुरबाउ दम्बी घमण्डी चाहिने आफ्नो एकाङ्की प्राली टाइपले उहाँले चलाउनु भयो नि, त्यो कुरोमा उहाँको ठुलो कमजोरी रह्यो केपी ओलीको हजुरबाउ।
एकाङ्की, ए कुरो त्यहाँ रहेछ।
सुन्नुहोस् है, अर्को कुरा मैले राजनीतिक भ्रष्टाचारी किन भनेको भन्दाखेरि उहाँले कहिल्यै पनि भुइँ मान्छे, जनमत भएको मान्छेलाई कहिले पनि उहाँले हेर्नु भएन। बिहान 7 बजे जाने कमरेड अभिवादन, अनि 11 बजे पार्टी अफिस आउने कमरेड अभिवादन, त्यस्तालाई प्रमोसन गर्दै जाने, त्यस्तालाई पार्टीमा पद दिँदै जाने, कहिले केही छैन।
तपाईँहरू जस्तालाई चाहिँ
यत्रो लगभग 4 महिना 5 महिनाको चाहिने तपाईँको चाहिने एकता प्रक्रियाको छलफल भयो, कहिल्यै एक दिन न मधेस प्रदेश कमिटीको छलफलमा बोलाउनु भयो, न केन्द्रीय कमिटीको छलफलमा कहिले गर्नुभयो।
हामीले सुनेको बाहिर यो 2-3 वर्षदेखि चाहिँ नेकपा एकीकृत समाजवादीमा कृष्ण कुमार श्रेष्ठ किसान चाहिँ कोमामा थियो भन्ने पनि सुनेको थियौँ, हो?
म कहिले कोमामा होइन, तर होइन यसो होइन, म कहिले पनि हो होइन।
होइन, राजनीतिक कोमा भने फेरि मैले माधव नेपालको कोमा भन्न खोजेँ।
मेरो भनाइ के थियो भने सबभन्दा पहिलो कुरो जुन महाधिवेशन भयो असारमा हाम्रो प्रज्ञा भवनमा, त्यो दिनसम्म मैले त्यहाँ के भनेको थिएँ भने यो हामी विद्रोह गरेर आएको पार्टीमा अब यो गुट उपगुट भएर चुनावी यो अध्यक्ष, महासचिव, सम्मानित नेता चुनाव गर्न हुँदैन भन्ने पक्षको मान्छे म। अध्यक्ष, महासचिव र सम्मानित नेता निर्विरोध गरौँ अनि अरू पदाधिकारी र अरू चाहिने पद चाहिने कार्यकर्तालाई छोडिदिउँ, प्रतिस्पर्धा गर्न दिउँ भन्दाखेरि अध्यक्षज्यू निर्विरोध हुनुभयो, महासचिव निर्विरोध हुनुभयो, सम्मान्य नेता निर्विरोध हुनुभयो। त्यसपछि त्यो हलको त्यो 15 असारमा चाहिने खेत रोप्न छोडेर आएका कार्यकर्ताहरू निराश भएर फर्किएपछि त्यही दिनदेखि म कोमामा गए जस्तो भएको, राजनीतिक कोमामा।
निर्वाचन पनि भयो नि त, रामकुमार झाँक्री हारे नि त फेरि।
अनि निर्वाचन कुन बेला भयो? सुन्नु, निर्वाचन त्यो प्रक्रियामा म गइनँ। त्यो किन कुन बेला निर्वाचन भयो भन्दा मनोनित गरेर त्यहाँ केन्द्रीय सदस्यहरू ल्याएकाबाट मनोनित भयो, के अरे निर्वाचन भयो।
ए निर्वाचन भयो
अनि त्यहाँ त मनोनित को को गर्ने भयो? अघि मैले भने जस्तै कमरेड 7 बजे, कमरेड 11 बजे, लाल सलाम, अभिवादन भन्दीको बाहुल्य भएपछि त अनि त्यहाँ गएर चुनाव लडेर कुनै अर्थ थियो? अनि रामकुमारीलाई पनि मैले नलड्नुहोस् भनेको थिएँ, त्यहाँ अर्थ थिएन।
भनेपछि ए रामकुमारीको ओह्रालो चाहिँ त्यही चुनाव हारेपछि भयो।
सुन्नुहोस्, होइन तपाईँको बुझाइमा रामकुमारीको ओह्रालो त्यहाँबाट सुरु भयो भन्नुहुन्छ। म भन्छु उदय जुन हुन त रामकुमारीको एउटा आफ्नो छाप छँदै थियो, त्यो चुनाव हारेपछि झन् रामकुमारीको राम्रो हुँदै गएको हो। किन भन्दा अहिले सुन्नु न, ऊ पदाधिकारी भइरहेको भए, उपाध्यक्ष भइरहेको भए उता जान पनि सक्थ्यो नि, एउटा मुक्ति त पायो नि त होइन।
ए चुनाव उपाध्यक्षमा चुनाव हारेपछि राम्रो भयो। एकतामा पछि लाग्नु पर्थ्यो। ए
जयन्ती दिदीले जित्नुभयो, उहाँले हार्नुभयो, जयन्ती दिदीले लत्रेर जानु पर्यो, उहाँ त जानु परेन नि, आफ्नो कुरो राख्न पाइयो। त्यस कारणले गर्दा त्यो होइन, सुन्नु, स्वार्थ होइन मेरो, होइन मेरो भनेको हाम्रो
यो पनि त स्वार्थ भने त किसान कृष्णज्यू। अनि तपाईँलाई चाहिँ मन्त्री बन्न दिएको, बन्न नपाएको स्वार्थ भनेर भने है, यो पनि भन्छन्, स्पष्ट पार्नु त।
होइन, होइन सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, अब म प्रश्न भन्छु, चुनाव किन लडिन्छ? देश र जनताको सेवा गर्नको लागि। देश र जनताको सेवा अहिले नेपालको कन्टेक्स्टमा के छ? मन्त्री नभइकन अब के अरे संसद, सुन्नु न, संसद भवनमै मैले भनेको कि रातो किताब बकाइदा के तिमीहरूको मात्रै वीरता हो, यो अर्थमन्त्रीको मात्रै देश हो, प्रधानमन्त्रीको देश हो, मन्त्रीको मात्रै देश हो भन्ने मान्छे त म हुँ नि।
दुई रूप त बजेर हाल्न पाइँदैन। हो भनेको छ।
त्यस कारणले जनताले जहाँ हजारौँ मतले जिताएको छ, मेरो 12 4 नम्बर क्षेत्र मैले चाहिने विकास गर्नु छैन, होइन, म तनहुँको विकास गर्नु छैन।
तपाईँ तनहुको मान्छे, 12-4 निर्वाचित, दौरा सुरुवाल लाएर हिँड्नुहुन्छ,
त्यस कारणले गर्दा त्यो अब एउटा कुरो दौरा सुरुवाल, यो कुर्ता सुरुवाल र बन्डी, अब तपाईँलाई यो विषयमा पनि अलिकति जानकारी, म 79 सालमा तनहुँ छोडेर 12 4 नम्बर क्षेत्रमा निर्वाचन लड्न गइरहँदा त्यहाँका जनताहरूसँग मैले प्रतिबद्धता के गरेको थिएँ भने तपाईँहरूको मतले म विजयी भइसकेपछि कुनै पनि सार्वजनिक कार्यक्रममा, अझ विशेष गरी संसद भवनमा ढाका टोपी, कुर्ता, पाइजामा, बन्डी कहिले पनि म छोड्दिनँ।
कुर्ता सुरुवाल ए लगाउनुहुन्छ, बन्डी
आज तपाईँले जस्तो अघि म पत्रकार सम्मेलनमा चाहिँ आएँ नि, त्यो अनौपचारिक भनौँ न पब्लिक कार्यक्रम भयो, अहिले तपाईँले टिभीमा बोलाउनु भयो, यो सबैले हेर्ने देख्ने कार्यक्रम भयो नि।
यो आम नागरिकका पुग्ने कुरा हो।
त्यस कारणले गर्दा यो मेरो पहिरन भनेको मधेसको र मधेसीहरूको सम्मानको लागि, यो किन फेरि मैले सम्मान गरेँ, उहाँहरूले मलाई विश्वास गर्नु भएको छ।
भनेपछि अब पनि तनहुँ नफर्किने,
अब सुन्नुहोस्, अब तनहुँ
डाक्टर स्वर्णिम वाग्लेसँग प्रतिस्पर्धा नगर्ने,
होइन, अब यो यसो सुन्नुहोस्, अब स्वर्णिम वाग्ले, अब प्रतिस्पर्धामा स्वर्णिम वाग्ले आउँछ कि चाहिने माधव नेपाल आउँछ कि प्रचण्ड आउँछ कि चाहिने रवि लामिछाने आउँछ कि भोलि या बालेन शाह आउँछ कि को आउँछ, प्रतिस्पर्धा त गर्ने नै हो।
ए जो आए पनि तपाईँ तयार, मैदानमा भिड्न सक्नुहुन्छ।
कुनै क्षेत्रमा, कुनै होइन, मेरो क्षेत्रमा त म लड्ने नै हो, तर कसैले मलाई निम्तो दिएर मसँग लड्न आइदा भन्यो भने म त्यहाँ पनि पुग्छु, फेरि त्यहाँ पनि लड्न तयार छु म। कसैले कुनै पनि क्षेत्रमा, किन भन्दा होइन, दम्ब होइन, यो प्रमाणित भइसकेको कुरा हो, प्रमाणित भइसकेको कुरा हो।
77 जिल्लाको निर्वाचन क्षेत्रमा यो तपाईँको ठुलो दम्म देखाउनु भयो त, के हो त यो
तनहुँमा जन्मिएको एउटा नेवारको छोरो बारामा गएर बाराका जनताहरूले विश्वास गरेर 10,000 भन्दा बढी मतले जितेको मान्छे हुँ म।
छोरो?
यो खेलाँची छैन। त्यस कारणले म अहिले पनि सलाम गर्न चाहन्छु मधेस। त्यस कारणले मधेस, मधेसी, मधेसमा बसोबास गर्ने जनताहरूको विषयमा म बुलन्द आवाज उठाउँछु, सँगसँगै नेपाल र नेपालीहरूको हकहितको लागि मात्र म बोल्छु।
यो मैले अहिले किन भनिरहेको छु भन्दाखेरि यदि जनतालाई अहिले के छ भने यहाँ लोलेपोते चाहिएको छैन, अर्ग्यानिक कुरो चाहिएको छ। कति गर्न सकेँ, कति गर्न सक्छु त्यो मेरो कुरा भयो। सुन्नुहोस् है, सुन्नुहोस्, कति गर्न सकेँ कति गर्न सक्छु त्यो मेरो कुरा भयो, तर कोसिस मैले गरेको छु। बाघले मान्छे खायो, बाघसम्म त जङ्गलमा हिँड्छु म जनतासँगै। तपाईँ अम्लेगञ्जको यो रेकर्ड हेर्नु होला, बाघ कहाँ छ भनेर बाघ खोज्न हिँड्ने मान्छे हो म, होइन? तपाईँ चाहिँ के अरे सुक्खा लाग्यो भन्यो बोरिङ गाड्न हिँड्ने मान्छे हो।
अस्ति व्यापक सुक्खाको हाहाकारी भयो।
अब तपाईँलाई अहिले भनिदिउँ, जेएनजीको आन्दोलनपछि त हाम्रो सांसद पद त सकियो।
भन्नु म यति ठुलो कुरा गर्ने 12-4 मा सबै जनता मेरो भन्ने किसान श्रेष्ठको घर किन जलाए, गाडी किन जलाए, फ्याक्ट्री किन जलाए भनिरहेछन्।
सुन्नुहोस् न, अब मैले हो होइन, यसमा सर्वप्रथम त जो साथीहरूले मेरो घर जलाउनु भयो उहाँहरू अहिले पश्चातापमा हुनुहुन्छ, पहिलो कुरो।
जवाफ दिनुहोस्। को तिनीहरू?
दोस्रो कुरो, त्यो रियल जेएनजी भाइ बहिनीहरूले या आन्दोलनमा निशानामा परेकै होइन म, त्यहाँ बुझ्नु भएन। त्यहाँ 12-4 नम्बर क्षेत्र भनेको यस्तो क्षेत्र हो, त्यहाँ सूर्य नेपाल, जगदम्बा, हुलास स्टिल, होइन, डावर लगायत, होइन, मारवाडीको मात्रै होइन, ठुल्ठुला उद्योगहरू त्यहाँ छन्।
विशेष गरी मारवाडीहरूको व्यवसाय बढी पनि छ।
मेरो घर किन जलायो भन्ने कुरो तपाईँलाई म एउटा आज दृष्टान्त भन्छु, खुलासा गरिदिन्छु।
खुलासा।
त्यहाँ उद्योगहरू छन्, कल कारखाना छन्, उद्योग प्रतिष्ठान चाहिँ होटलहरू छन्। किसान श्रेष्ठ यस्तो पपुलर मान्छे, यति चाहिँ दृढ मान्छे, यसको घर जलाइदिएपछि यो फेरि यो भारत गएको छ, धार्मिक यात्रामा आमालाई लिएर चाहिँ काशी गएको छ किसान श्रेष्ठ। यही मौका हो, किसान श्रेष्ठको घर जलाइदिउँ। जलाइदिइसकेपछि अनि मान्छे त्यहाँ उद्योगीहरू, व्यापारीहरू थरथर थरथर कामेर पैसा ल्याउँछन् भन्ने त्यो उदण्ड लुटेरा गुन्डा, बुझ्दैन, जसले ब्याङ्कको ऋण तिर्न सकेको छैन, जसलाई स्वास्नीले छोडेको छ, जो क्यासिनोको लतमा लागेको मान्छे छ, त्यस्ता मान्छेहरू मिलेर मेरो घर जलाइया हो, बुझ्नु भएन?
ए ती कुन कुन पार्टीमा आबद्ध छन्?
होइन, त्यो पार्टीको कुरो भन्दा पनि देखिएका, मैले गौरीबहादुर कार्की आयोगका अध्यक्षको अगाडि पनि भनेको छु, रासोपा
रासोपा अनि
लगायत होइन, आफूले आफूलाई जय नेपाल पनि भन्छन्, आफूले आफूलाई अभिवादन पनि भन्छन्, होइन, जय होइन।
कङ्ग्रेस, माओवादी,
यसो भयो, यो भनिरहँदा त्यो व्यक्ति हो फेरि है, रासोपाको घन्टी चिन्ह लिएर गएको छैन है, नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर गएको छैन है, एमालेको माओवादीको चाहिँ कोही गएको छैन।
एमाले। तर नेपाली झन्डा बोकेर गएका छन्।
त्यस्ता सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो त अपमान झन्डाको गरेका छन् उनीहरूले। झन्डाको अपमान गरेर झन्डाको खोल ओढेर लुट्नको लागि मेरो काकाको गाडी जलाइएको छ, मेरो भाइको गाडी जलाइएको छ, मेरो आफ्नो दुईटा चार गाडी जलेको छ, मेरो घर ध्वस्त बनाइएको छ। त्यो किसान श्रेष्ठ भ्रष्टाचारी भएर या अघि तपाईँले भने जस्तो केपी ओलीले जम्मै बिगार्यो भने जस्तो एउटा रिसराग भएर त्यो चाहिँ नि मेरो घर जलाइए होइन। विशुद्ध लुटपाट गर्न, विशुद्ध अरूलाई धम्काउन, विशुद्ध पैसा चाहिँ नि कमाउन को लागि किसान श्रेष्ठको घर जलाइदिएपछि अरू सबै डरले पैसा लगभग करोडौँ पैसा उनीहरूले उठाएको अवस्था छ। त्यो भोलि अनुसन्धान गर्दा खुल्दै जाला।
भनेपछि यो चाहिँ पैसा उठाउने दाउपेचका साथ यो तपाईँकोमा सम्पत्तिमा आक्रमण भयो।
हो बस यति हो। त्यस कारणले
तर कति त भागिसके, दुबई पुगे, कतार पुगे पनि भन्नु हुँदै थियो तपाईँ, कसैले बाह्रै छोडिसके पनि भनिरहनु भएको थियो।
होइन, यो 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 होइन, यो एकजना चाहिँ नि यही मेरै वडाको के समथिङ के सिमखडाजी भन्ने चाहिँ नि उहाँ रासोपाको वडाको नेता हो, मैले त्यो भएर वडाको भन्छु। उहाँ घर देखाउने, यो घर जलाउनु पर्छ भन्ने, अनि कोही साथीहरू जुलुसमै यही हो मौका किसान श्रेष्ठको घर जलाउने, यही हो मौका नेताको घर जलाउने, म पैसा दिन्छु भन्ने साथीहरू पनि त्यो प्रष्ट मैले त्यो सबै पुलिसलाई उपलब्ध गराइसकेको छु। अब कुनै दिन कारबाही नेपालको सधैँ यस्तै सरकार त नहोला नि त, कुनै दिन जनताको सरकार
यो सरकारले पनि पक्राउ गरिरहेछ विध्वंसकारीहरूलाई।
होइन। सुन्नुहोस्, अब मेरो गरे होइन, अब मलाई थाहा छैन, होइन थाहा छैन मलाई, मेरो भनेको कुनै दिन जनताको कानुन मान्ने सरकार त आउला नि त।
ए खोज्दैछ होला नि त।
अहिले त एउटा अब नाम नलिउँ होइन न, ओली सरकार चाहिन, जनताको सरकार मात्रै आयो भने पुग्छ।
त्यसो भए त ओली सरकारै आउनु पर्यो नि।
अहिले तपाईँ सुन्नुहोस् न, अहिले त राष्ट्रपतिले नियुक्ति गरिदिनु भयो, 6 महिनाको लागि पार्टी के अरे चुनाव गर्नको लागि नियुक्ति गरे सरकार न हो अहिले त, होइन। त्यस कारणले उहाँहरूले पनि भ्याउनु भएन होला, चुनावको चटारो छ, त्यस कारणले गर्दा यस्ता समात्न भ्याउनु भएको छैन। मेरो अनुरोध होइन न त्यो।
होइन, पक्राउ चाहिँ परिरहेछन्, 300-400 जनाभन्दा बढी मान्छे पक्राउ परिसकेका छन्।
अनि र अर्को कुरा, गम्भीर कुरो, यो पक्राउ परेको 300-400 जनामा 80% भन्दा बढी फरार अभियुक्त, लुटेरा, स्वास्नीले छोडेका, घर व्यवहार बिग्रेका, ब्याङ्कको लोन नतिर्ने यस्ता मात्रै मान्छे छन्, यस्ता अपराधीहरू मात्रै छन्।
ल भन्नुहोस् त। त्यस्ता छन्, त्यस्ता अपराधीहरू छन्।
त्यसमा मेरो घर जलाउने पनि त्यस्तै अपराधी हुन्, मेरो घर जलाउने पनि त्यस्तै अपराधी हुन्।
तर 24 गते 23 गते त मान्छे त विशाल सडकमा आएका थिए त नि।
सुन्नुहोस्, मैले भन्न खोजेको के भने विभिन्न त्यहाँ आक्रोश थियो नि त। 23 गतेको घटनामा यदि म नेपालमा भएको भए 24 गतेको र्यालीमा म पनि आउँथेँ, मलाई पनि त्यति चित्त दुखेको थियो, डङ डङ कसले गोली हान्यो।
नाबालकलाई टाउको कञ्चरमा छानी छानी गोली हानेको थियो।
सुन्नुहोस्, त्यस कारणले गर्दा होइन पीडा थियो नि त। उनीहरूले जेएनजीको भाइ बहिनीले, विद्यार्थी भाइ बहिनीले मागेको त केही पनि थिएन होइन।
त्यो त केपी ओलीले गल्ती गरे हो नि त, गोली हान्न त दिनुहुन्न थियो नि,
अब सुन्नुहोस् न, अब होइन न, एउटा यसो छ, केपी ओली बन्दुक त केपी ओलीसँग हुन्न, गोली हान्दा सुन्नुहोस् न, एउटा प्रक्रिया छ नि त, सिडिओ छ, एसपी छ, एसएसपी छ, स्थानीय सरकार के अरे स्थानीय प्रशासन छ, त्यो त प्रक्रियाबाट भयो होला नि त होइन।
देशको शासक हो नि।
केपी ओलीले बालुवाटारबाटै गोली हानेको त होइन होला
केपी ओलीले बालुवाटारबाट आदेश दिएको त हो भन्छन्।
होइन। सुन्नुहोस् न, केपी ओली त प्रधानमन्त्री हो क्या देशको, गृहमन्त्री होइन नि।
अनि
गृहमन्त्री मात्र त होला नि त यो स्थानीय चाहिँ प्रहरी र स्थानीय सिडिओहरू त, बुझ्नु भएन। त्यस कारणले गर्दा त्यतापट्टि म धेरै खोतल्न चाहन्न।
अनि गृहमन्त्री पनि भन्छन् मैले हानेको होइन, आदेश दिएको छैन भन्छन्, प्रधानमन्त्री पनि आदेश छैन भन्छन्।
हो त्यही होइन, त्यसकै लागि त जाँचबुझ भइरहेछ, त्यसकै लागि त आयोग बनेको छ, त्यसले निष्पक्ष छानबिन गरोस्,
कसले हान्यो त्यो मुलुकमा गोली? त्यो छानबिनले केपी ओलीलाई हत्कडी लाग्यो भने त तपाईँहरूको बिचल्ली हुन्छ।
कुनै बिचल्ली हुँदैन र हतगडी पनि लाग्दैन।
अनि
के होइन, सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, होइन सुन्नुहोस् एउटा कुरो, ल ठिक छ, बयानको लागि बोलाउला, बयान देला कि नदेला एउटा कुरा सुन्नुहोस् न।
बयानको लागि बोलाउँछ आयोगले, गौरीशङ्कर कार्कीको आयोगले प्रतिबन्ध लगाएको छ। लु भन्नुहोस् त, दिने कि नदिने?
अब त्यो मेरो पनि तपाईँलाई प्रश्न हो, आम जनतालाई प्रश्न हो, बयान देला कि लेला। ल एकछिन तपाईँले भने जस्तो हतगडी लाग्ला। नेकपा एमाले आजको दिनमा निर्वाचन गर्यो भने उही राजाले चाहिँ एउटा निर्वाचन गराउनु भएको थियो नि स्थानीय तहको, त्यस्तै निर्वाचन त हो नि। अनि नेकपा एमाले बिनाको निर्वाचन होला होला। अनि तपाईँ निर्वाचन निर्वाचन भनिन्छ, अनि चाहिँ नेताहरूलाई भनौँ न, एमालेकै नेतालाई चाहिँ नि तपाईँ भ्याली छोड्न पाउनुहुन्न, राजधानी सुन्नु न, अनि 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 सुन्नुहोस् न, अनि चुनाव होला।
प्रतिबन्धमा छन्, केपी ओली प्रतिबन्धमा छन्, ऊ कतै बाहिर जान पाउँदैनन्।
पहिलो कुरो त प्रतिबन्ध फुक्का गर्नुपर्ने होला, पहिलो कुरो काठमाडौँभन्दा बाहिर जान पाउने होला। पोखरामा गर्छु भनेको महाधिवेशन गर्न सक्नु भएन उहाँहरूले, होइन।
ए प्रतिबन्धको कारणले।
त्यस कारणले यो विषयमा त केही छिनोफानो त हुनु पर्ला नि।
अनि केपी ओली मात्रै छन् त एमालेमा, ईश्वर पोखरेलले नेतृत्व गरिहाल्छन् नि, शङ्कर पोखरेलले नेतृत्व गर्छन्, अष्टलक्ष्मीले गर्छन्, योगेशले गर्छन्।
होइन मेरो होइन, सुन्नुहोस् होइन, अब एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के भन्दा यहाँ अभियुक्त भएर धरौटी राखेको मेरो श्रद्धेय अध्यक्ष त चाहिने पार्टी एकता र यता र उता हिँड्नु भएको छ, उहाँ त त्यो पनि छैन नि।
अनि
के केपी ओलीले कतै धरौटी राखेको छ? भ्रष्टाचारी भनेर कतै धरौटी राखेको छ उसले? मतलब मान्छे माऱ्यो भनेर कतै मुद्दा चलेको छ उसको? केही पनि चलेको छैन नि। कस्तो कुरा गर्नुहुन्छ? आरोप मात्र लगाएर भयो होइन?
आरोपको मुद्दा त दर्ता भएको छ।
कस्तो आरोप? आरोप त तपाईँले मलाई, मैले तपाईँलाई जे पनि लगाउन सकेँ नि। यो आरोपको भरमा हुँदैन, सत्य तथ्य। 23 गतेको म तपाईँको मिडिया मार्फत पनि फेरि फेरि पनि म अनुरोध गर्न चाहन्छु, 23 गतेको घटना अक्षम्य छ, दोषीलाई कारवाही हुनुपर्छ, यो मेरो माग हो।
त्यो केपी ओलीतर्फ नै किन नतेर्सियोस्
तपाईँले सुन्नुहोस्, होइन केपी ओली मात्रै होइन, जो ओली भए पनि यदि दोषी ठहर, तर दोषी ठहरिएन त केही प्रमाण त चाहिएला नि त, होइन?
जो कोही हो।
आदेश दिएको पनि त केही प्रमाण त चाहिएला नि त। त्यस कारणले गर्दाखेरि यो 24 गतेको घटनाको छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ। लुटेराहरू आगजनी गर्ने होइन, मार्ने, जस्तो शेरबहादुर देउवालाई त चाहिँ साङ्घातिक आक्रमण भयो। त्यस कारणले यस्ता चिजहरू हुनुपर्छ। अब आइन्दा यस्ता घटनाहरू दोहोरिनु न, प्लिज मेरो अनुरोध छ जेएनजीका भाइ बहिनीहरूलाई पनि, तपाईँहरू पनि सक्नुहुन्छ, तपाईँहरू सङ्गठित भएर आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। होइन भने आफ्नो विचारधारा, त्यही जेएनजीमा पनि कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, माओवादीको रेड फोर्स के, जेएनजी के भनेर तिमी नानीले के भन्दै हुनुहुन्थ्यो होइन।
बनाइसके, प्रचण्डले बनाइसके, स्मिता तिमिल्सिना भन्ने बहिनीले।
सबै आफ्नो ठाउँमा आफ्नो नेतृत्वलाई दबाब दिनुहोस्। जनताको आजको दिनमा जनताको आवश्यकता, जनताको चाहना अनुसार काम गर्ने वातावरण अब बनाऊ।
अब तपाईँ महेश बस्नेतको कार्यकर्ता
अब त्यहाँ कार्यकर्ता महेशको होइन, एमालेको होइन न, यस्तो होइन क्या।
त्यस्तै देखिन्छ एमालेमा।
एउटा कुरो के भने महेश बस्नेतको कुरा निकालिहाल्नुभयो। आजको दिनमा यदि महेश बस्नेत नभएको भए सायद म अहिलेसम्म पनि तपाईँको यो टिभीमा आएर इन्टरभ्यू दिन सक्दिनँ होला, लुक्दै हुन्थ्यो होला, म लुकेर बसिरहनु हुन त म वहीँबाट मैले चुन चुनके भनेर पनि मैले भनेको हो।
तपाईँले चेतावनी र धम्की पनि दिएको हो नि तपाईँले त।
होइन, मैले यो धम्की के हो भन्दा जसले मेरो घर लुटपाट गर्यो, जसले आन्दोलन होइन कि आगजनी गर्यो, त्यस्तालाई धम्की दिएको हो। 23 गतेको जेएनजीको भाइ बहिनीको आन्दोलनलाई मैले धम्की दिएको होइन मात्रै हो।
ए तपाईँ 24 गतेको 24 गतेका आक्रमणकारी र ध्वंस पार्नेलाई मात्रै तपाईँले धम्की र चेतावनी दिएको, 23 गतेको जेएनजीलाई होइन।
हो अहिले पनि होइन,
तर महेश बस्नेत त सबैलाई धम्की दिइरहेछन्, जेएनजीलाई चाहिँ आतङ्ककारी भने।
उहाँले पनि दिएको छैन। होइन, जेएनजीलाई आतङ्क, जेएनजीको नाममा जुन आतङ्क गर्यो त आतङ्कै हो नि त। अहिले गौरीबहादुर कार्की आयोगको अध्यक्ष हुनुहुन्छ, अस्ति कलैया 12 जानुभएको थियो।
हो
24 गतेको घटना फौजदारी घटना हो, यसमा नेपाल प्रहरीको, नेपाल सरकारको पुरा अधिकार छ, मुद्दा दर्ता गरेर मुद्दा चलाउनुहोस्, अनुसन्धान गर्नुहोस्, यो आयोगको कुनै चाहिँदैन। अब रह्यो कुरो महेश बस्नेतको तपाईँले कार्यकर्ता भन्नुभयो, महेश बस्नेतको कार्यकर्ता होइन कि नेकपा एमालेको कार्यकर्ता हुन हामीले रहर गरेका छौँ, अझ पनि पुरा त भएको छैन नि।
ओ तपाईँहरू गुन्डु हिँडेको कोटेश्वर पुगिरहनु भएको छ?
होइन, गुन्डु होइन, च्यासल।
ए च्यासर हिँड्या हो?
अब अहिले गुन्डु हुनुहुन्छ, भोलि चाहिँ कता हुनुहुन्छ अध्यक्ष, त्यो त भोलि अर्को अध्यक्ष आउनु होला।
ए तपाईँ तपाईँ
के आजीवन केपी ओली मात्र अध्यक्ष हुने त होइन होला नि त यार।
भाइ तपाईँहरू गएर केपी ओलीलाई 11 महाधिवेशनमा हटाउने कि राख्ने त्यसो भए?
अब मैले भने नि त्यो परिस्थिति त्यहाँ होइन। अहिलेको अध्यक्ष केपी ओली हो, अहिलेको नीति नियम जब जब हो, यो सबै स्वीकार्य गरेर जाने हो।
11 महाधिवेशनमा कसलाई सहयोग गर्ने? त्यहाँ त दोहोरो प्रतिस्पर्धा हुन्छ।
हुन्छ कि हुन्न के थाहा भने अहिले कल्पना नगरौँ न, अनि कल्पना नगरौँ न अहिले, होइन।
अहिलेसम्म हुने खालको छ चर्चा, अनुहार थुप्रै देखा परेका छन्, अष्टलक्ष्मी साकीहरू सबले भनिरहेछन् प्रतिस्पर्धा हुन्छ भनेर।
त्यस कारणले गर्दाखेरि तर यति होइन न, अब कसले के भनेको छसँग मलाई मतलब भएन, तर अहिलेको आवश्यकता, आजको आवश्यकता आफूलाई सुधार गरेर भनौँ न, अब यो 23 गतेको 24 गतेको आन्दोलनको नेतृत्व त जेएनजीले गरिरहँदा सरकारको नेतृत्व त केपी ओलीले गर्नुभएको छ नि।
हो,
यसको पनि नराम्रा पक्षहरूलाई पन्छाउँदै
आजको दिनसम्म केपी ओलीले क्षमा याचना मागेको छैन, आत्मग्लानी महसुस गरेको छैन।
होइन, तपाईँले सुन्नुहोस् न, होइन गल्ती होइन न, म त मैले फेरि यो अरू क्षमा याचना गरे होइन,
अनि तपाईँले गर्नुभयो बरु, अनि तपाईँले भ्रष्टाचार गरेको भनेर चाहिँ क्षमा याचना होइन।
विद्रोह गर्नु गल्ती भयो भनेको मैले।
ओ
त्यस कारणले गर्दा यी नराम्रा कुराहरूलाई पन्छाउँदै दृढ सङ्कल्पको साथ हिँड्ने हो भने फेरि पनि केपी ओली सकिन्जेल गर्छु भन्नुभयो भने, सुधार्छु भन्नुभयो भने ओके छ।
केपी ओलीको अनुहार बोकेर तपाईँ 12-4 मा चुनाव लड्न जाने जित्नुहुन्छ?
ए बाबा, म त सूर्य चिन्ह नेकपा एमाले, त्यो बेलामा चुनाव हुने बेलासम्म को नेतृत्व हुन्छ? अब होइन केपी ओली भयो, ठिक छ। कसले होइन, मैले केपी ओलीले के बलात्कार गरेको छ, कता भ्रष्टाचार गरेको छ र केपी ओलीको फोटो लिएर हिँड्न नसक्ने यार, मैले यो कुरो बुझ्दिनँ क्या साथीहरूको, के गरेको छ केपी ओलीले?
अनि यस्तो अलोकप्रिय छन् युवाहरूको माझमा,
कहीँ केही छैन। केपी ओलीको यो बाहिर भनाइ मात्रै हो। अनि के त के अरे भ्रष्टाचारमा 35 लाख धरोटी राखेको मान्छे एकदम लोकप्रिय होइन।
होइन? उनलाई पनि डाँटेका छन्, उनलाई पनि छोडेका छैनन्।
सुन्नु न, होइन।
ओली देउवा प्रचण्ड माधव नेपाल झलनाथ।
त्यस कारणले गर्दा, त्यस कारणले लोकप्रिय अलोकप्रिय तपाईँ हामीले मापन गर्ने हामीसँग केही पनि साधन छैन। त्यो भनेको निर्वाचनै हो।
ओ
निर्वाचनमा जाने वातावरण अहिलेको सरकारले गर्नु पर्यो। नेकपा एमाले र नेकपा एमालेका नेतृत्वलाई पनि म अनुरोध गर्न चाहन्छु, चुनावबाट भाग्न पाउनुहुन्न, तर वातावरण सुन्नुहोस्, होइन सुन्नुहोस्, संसद पुनर्स्थापना सांसद बन्नलाई केपी ओलीले त भनिसक्नु म प्रधानमन्त्री बन्न छैन है, अब संसद पुनर्स्थापना भए पनि म प्रधानमन्त्री बन्न छैन भनेर त केपी ओलीले त भनिसक्नु भएको छ।
संसद पुनर्स्थापना भनिरहेको छ एमाले, त्यो सम्भव छ छैन?
त्यस कारणले गर्दा संसद पुनर्स्थापना भयो भने पनि जेएनजीहरूका उचित
ए
माग जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो नेपालको संविधानमा आजको दिनसम्म पनि के छ, सङ्घीय सांसद भएको व्यक्ति मात्रै हुन पाउने, न्यायाधीश प्रधान न्यायाधीश भएको व्यक्ति हुन नपाउने भन्ने संविधानमा छ।
ओ
तर विषम परिस्थितिमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ।
हो 24 गते भन्नुहोस् त,
अहिलेको सुन्नुहोस् न, अहिलेको अवैधानिक सरकारलाई वैधानिक बनाउनको लागि नेकपा एमाले लगायत अहिले भनौँ नेपाली अब को कोले भन्नुभएको छ यो मलाई थाहा छैन, यो चाहिँ नि संसद पुनर्स्थापना त्यसको लागि हो। अब त्यहाँ सरकार बनाउने, मन्त्री हुने, प्रधानमन्त्री हुने, त्यो लफडा लाग्न हुन्न।
यो विगतै संसदको सांसद किसान श्रेष्ठ पनि हो, किसान पनि हो, होइन?
एकदम हो हो
प्रधानमन्त्री हेलिकप्टर चढेर सेनाको हेलिकप्टरमा हिँड्नुभयो, एकजना कोही आए म प्रधानमन्त्री हुन्छु भनेर निवेदन दिन, अनि तपाईँ आउनुभयो?
हो। सुन्नुहोस्, मैले अघि नै त्यो बेलाको परिस्थिति अर्कै थियो।
अनि हो
होइन, त्यो बेलाको परिस्थिति, त्यो दिनको परिस्थिति अर्कै थियो। जेएनजी होइन, मैले भने नि त गल्ती तत्त एउटाको टाउकोमा मात्र नहालौँ भन्ने हो क्या मेरो भनाइ।
स्वीकार्नुहुन्छ होइन?
सबैले गरेर रहेछ नि त गल्ती त, त्यही भएर
सबको जल्यो।
हो, त्यो भएर केपी ओलीलाई मात्रै, केपी ओलीको टाउको मात्रै देखाएर हामीले सुख पाउनेवालामा छैन। अब सचिएर जाने हो।
अनि
संसद पुनर्स्थापना भयो भने पनि जेएनजीको जायज माग, नेपालीको हकहितको लागि संविधान संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ गरेर अगाडि बढ्ने र भय रहित शान्तिपूर्ण तरिकाले निर्वाचनको वातावरण बनाउने काम फेरि अहिलेको सरकारको।
तर जेएनजी के भन्छ, त्यसभन्दा अगाडि भ्रष्टाचारलाई पाता कस्नुपर्छ, हत्कडी लगाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ, अनि मात्र निर्वाचन भन्छ,
अनि होइन, भ्रष्टाचारी हुन त होइन, प्रक्रिया होला नि त, प्रक्रिया होला नि त।
छानबिन गर्नुपर्छ।
त्यो चाहिँ मिडियामा बोलेर, युट्युबमा बोलेर, माइती घर मण्डलामा फल्ना भएर मलाई रिस उठेको मान्छेलाई तँ भ्रष्टाचारी हो भनिदिउँला, अनि त्यो भ्रष्टाचारी भएर त्यसलाई कोचिहाल्ने।
तर कार्की सरकारले छानबिनको लागि त प्रयास गर्नु पर्यो नि, त्यो तपाईँ मान्नुहुन्छ नि।
सुन्नुहोस् न, अब त्यो उहाँहरूको होइन, त्यो छानबिन एउटा पाटो भयो, अख्तियार छ, छानबिन गर्नु पर्यो होइन, आयोग बनाउनु पर्यो।
आयोग बनाउनु पर्यो,
आयोग पनि त पूर्वाग्रह राख्न भएन नि त होइन।
कसरी राख्यो?
तपाईँ अरूको किन चाहियो? गौरीबहादुर कार्की अध्यक्ष कै तपाईँ त्योभन्दा अगाडि उहाँको आयोगको अध्यक्ष हुनुभन्दा अगाडिको अभिव्यक्ति त हेर्नुहोस् न यार, उहाँले त
होइन, एमाले फुटाउँदा तपाईँलाई त आत्मग्लानी भइसक्यो, तपाईँ त सचिसक्नुभयो, उहाँ पनि सचिसक्नुभयो नि।
होइन, त्यो मैले फेरि अन्यथा होइन, मैले उहाँलाई अनुरोध, अस्ति मैले पर्सनल्ली बाह्रमा भेटेँ, मैले उहाँलाई अनुरोध गरेको छु, तपाईँ अध्यक्षज्यू, तपाईँले कुनै आग्रह पूर्वाग्रह नराखिकन तपाईँले छानबिन सिफारिस गर्ने हो, उहाँले कारवाही गर्ने होइन, छानबिनको चाहिँ सिफारिस गर्नु होला, मेरो शुभकामना छ, मेरो सहयोग हुन्छ।
तपाईँ सचिनुभयो, उहाँ पनि सचिनु होला नि त। मैले धेरै राखेँ। होइन, सिफारिस मात्रै गर्ने हो।
23 गतेलाई एउटा पाटोबाट हेर्नु होला, 24 गतेलाई अर्को पाटोबाट हेर्नु होला फेरि भन्ने कुरो उहाँ कन्भिन्स हुनुहुन्छ। 23 गते र 24 गते एउटै बास्केटमा राखेर नहेर्नु होला भनेर मैले भनेको छु। अब तपाईँसँग धेरै कुरा भन्दा पनि चुनावको वातावरण बनाउने अहिलेको सरकारको काम हो।
तपाईँको कार्की सरकारलाई तपाईँको सुझाव के छ?
अब गृहमन्त्रीज्यूले अहिलेको सरकारलाई सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि तपाईँको सरकारले विशुद्ध तपाईँको टिओआर भनेको 6 महिनाभित्रमा, फागुन 21 गतेभित्रमा, फागुन 21 गतेको घोषणा पनि भइसकेको छ, 6 महिनाभित्रमा निर्वाचन गर्ने तपाईँको टिओआर हो, त्यसमा लाग्नुहोस्।
यो सुशीला कार्की सरकारलाई।
म अहिलेसम्म भनौँ न आजको दिनसम्म समाजवादीमा छु, भोलि कहाँ आउँला, मेरो व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने सहयोग यो सरकारलाई गर्छु। तर अब हुने नहुने राजदूत चाहिने तपाईँको चाहिने फिर्ता बोलाएको छ, त्यो के अरे भूमि आयोगकोलाई गरेको छ, यो उहाँहरूको काम हो।
यो खर्च घटाएको नि चुनावको लागि, व्यतिथिको लागि।
तपाईँ होइन त्यसरी खर्च गर्दैन तपाईँ, होइन उसो खर्चै बढ्छ भने त मन्त्री पनि किन बनाउनु पर्यो?
अनि तपाईँ पनि व्यतिथि विरोधी हो।
आफू मात्रै प्रधानमन्त्रीले सबै चलायो भएको हो नि खर्चै।
गाह्रो हुन्छ नि काम गर्न।
अब तपाईँ अनि देशको राजदूतै नभएपछि के त्यहाँ सजिलो हुन्छ त? त्यहाँ खाली राखेर अब उहाँले सुन्नुहोस् न
पार्टीका राजदूत उनीहरूले अर्कै खालको लबिङ गर्न सक्छन् भन्ने होला नि त चिन्ता।
तपाईँले, होइन मेरो भनाइ राजदूत अब प्रक्रियामा जानु पर्यो, प्रक्रियामा संसदीय सुनवाई समिति हुँदैन, कानुनी प्रक्रियामा त जानु पर्ला नि नियुक्ति गर्न।
पर्छ
अनि अहिले के संसदीय सुनवाई समिति हुन सक्छ?
छैन, अदालत स्थगित गरिसक्यो।
त्यस होइन सुन्नुहोस्, त्यस कारणले गर्दा मेरो अनुरोध आग्रह पूर्वाग्रह नराखिकन तपाईँहरूले चाहिने निर्वाचन एउटा मात्रै अर्जुन दृष्टि भन्छ नि, एउटा मात्रै अर्जुन दृष्टि राख्नुहोस्, भयरहित निर्वाचन गराउनेतर्फ लाग्नुहोस्।
के भन्नुहुन्छ?
कसैलाई आग्रह पूर्वाग्रह, कसैलाई कता जान दिने, कसैको राजधानी यो ब्लक गर्ने, भोलि कथाले मागेपछि जो जो पर्छ पर्छ, त्यसमा कुनै कुरै छैन।
कथाले माग्यो भने उथल पुथल हुन्छ, उथल पुथल हुन्छ।
प्रमाणले माग्यो भने हुनै पोस्, यसमा कुनै मेरो कसैलाई जोगाउनु पर्ने मेरो कर्तव्य छैन। जसले गल्ती गरेको छ ऊ पर्नै पर्छ।
एमाले रहोस् या केपी नरहोस्, अथवा को जो रहोस् या कोही नरहोस्,
पूर्वाग्रह होइन, तर पूर्वाग्रह राख्न पाइएन क्या। पूर्वाग्रह नराखिकन तपाईँहरू अगाडि बढ्नुहोस्,
आफू अनुकूलको भयो नभने पूर्वाग्रह भन्ने शब्द पनि प्रयोग नहोस्।
त्यो नहोस्, त्यो नहोस्। गृहमन्त्री जस्तो मान्छेले अलि संयमित भएर बोल्नु पर्यो, उहाँ गृह प्रशासन चलाउने मान्छे हो होइन, उहाँले पनि जताभावी उतै बोल्नु भएन। प्रधानमन्त्रीज्यूले पनि संयमित भएर सबै पार्टीहरूसँग हुन त छलफल प्रक्रिया त भइरहेछ
तपाईँ आफै गृहमन्त्री भएको भए चाहिँ के गर्नुहुन्थ्यो
होइन। अहिले के हो त भन्दा सबभन्दा पहिला गृहमन्त्री म भएको भए सबभन्दा पहिला जुन चाहिँ नि कैदीहरू फरार छन् नि, जुन हात हतियार लुटिया छ नि, मेरो अर्जुन दृष्टि त्यो कैदीहरूलाई ल्याउने, हात हतियार खोज्ने।
यो बेलामा? त्यहाँ छ। अनि
अहिले यो यता र उता गाली गर्ने काम होइन क्या, काम गरेर देखाउने हो।
कैदी, भागेका कैदीलाई समात्ने, पक्राउ गर्ने, हतियार ल्याउने अनि भ्रष्टाचारलाई छानबिनको विषयमा के गरौँ त्यो?
होइन न, भ्रष्टाचारीको विषयमा त सबै कुरो गृहमन्त्रीले गर्ने त होइन होला नि त, निकाय छ नि त, निकाय छ नि त, अख्तियारलाई सशक्त बनाउनु।
यो हाम्रो सरकारी अड्डाले असहयोग गर्छन् क्या सरकारलाई।
अब यो सुन्नुहोस् न सुनिलजी, अब यो कुरो अब अहिले ल एकदम उर्लपात भएर अब के भयो त अहिले?
तिनीहरूलाई पनि साइडमा ल्याएर काम गराउनु पर्ने छ।
उसो भए भन्ने हो भने त भनौँ न लगभग कति 75-76 जनाको ज्यान गयो,
गयो,
के भयो त?
अर्बौँको क्षति भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद जल्यो, अनि
होइन, हामी भन्नुहोस् न। त्यस कारणले गर्दा अब यो गएको कुरापट्टि नलागौँ, आउनेपट्टि लागौँ, पूर्वाग्रह नराखिकन सबैलाई चुनावमा प्रचार गर्ने वातावरण बनाइदिनुहोस्, शान्ति सुरक्षा कायम गरिदिनुहोस् होइन।
ए नलाग्ने।
अनि त्यसपछि आफ्नो डम्फु, आफ्नो बाकस आफूले बजाउँछन्, आफूले थाप्छन्।
तपाईँको भित्र मनमा चाहिँ ओली देव प्रचण्ड माधव र झलनाथ चाहिँ बिदा भइदियोस् भन्ने लाग्दैन?
होइन, मैले कामना भाकल गरेर कहाँ हुन्छ होइन।
भित्र मनमा के
एउटा कुरो के हो भने अहिले होइन तपाईँले कुरो होइन, एउटा कुरो के हो भन्दा तपाईँले भने जस्तो केपी ओलीले छोडिदिए हुन्थ्यो, प्रचण्डले छोडिदिए हुन्थ्यो, भनौँ न यो पुराना पुस्ताले छोडिदिए हुन्थ्यो।
लाग्न त लागेको छ, भन्न सक्नुहुन्छ सक्नुहुन्न?
मनमा तपाईँले सोध्नुभयो नि, सुन्नुहोस् न, सोध्नुभयो नि, जेएनजीले आन्दोलन पनि त गर्दा माग त त्यही हो।
छ, त्यही भनेर गरे हो।
अनि सुशीला प्रधानमन्त्री कति वर्षको हुनुहुन्छ? उहाँ जेएनजी हो, उहाँ जेएनजी हो, उहाँ पनि त न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएर रिटायर भएर अनि अहिले अब अरू त नबोलाउँ होइन, अहिले चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ। उहाँ शारीरिक रूपमा कतिको तन्दुरुस्त हुनुहुन्छ या कति खटिन सक्नुहुन्छ यो होइन
मेरो स्वर्गीय बाउको पनि हिसाब किताब निकाल्योस्, म तराजुमा जोखिम तयार छु भन्नुभएको छ भ्रष्टाचारको विषयमा।
होइन। उहाँलाई फेरि मैले भने तपाईँले कुन उहाँलाई मैले भ्रष्टाचारी भनेको छु, उमेर समूहको कुरा गरेको छु कि मैले उमेर समूहको कुरा गरेको छु कि यही कुरो कोही 40 वर्ष 50 वर्षको भइदिएको भए होइन, भइदिएको भए राम्रो हुन्थेन।
छैन।
त्यस कारणले गर्दाखेरि यो विचारको कुरा हो, उमेर समूहको कुरा भन्दा विचारको कुरा हो।
तर यी अरू पात्र राजनीतिक दलका यी पात्र जस्तो इरिटेड पर्सन त होइन नि उहाँ त।
ल एकैछिन मानिलिउँ, एकैछिन मानिलिउँ, हाम्रै पार्टीको कुरा गरौँ न, अर्काको पार्टीको कुरा नगरौँ। एकीकृत समाजवादीको चाहिँ नि माधव नेपालले नेतृत्व छोड्ने, अनि हुनेको राजेन्द्र पाण्डे, हुनेको बेदुराम भूषाल, हुनेको घनश्याम भूषाल, हुनेको झलनाथ खनाल। अनि के त माधव नेपाल र उहाँहरू मध्येमा के फरक छ? उमेरको 1-2 वर्ष तलमाथि होला। केपी ओली, ल केपी ओली विस्थापित हुने, हुनेको अष्टलक्ष्मी साकी, हुनेको ईश्वर पोखरेल, हुनेको चाहिँ सुरेन्द्र पाण्डे भन आदि इत्यादि नेताहरू। ठ्याक्कै तल जान पर्यो नि त कि
ठ्याक्कै तेस्रो पुस्तामा पुग्नु पर्यो।
होइन। जस्तो नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले छोड्नुभयो भनौँ न, कार्यभार दिएर हिँड्नुभयो, कसलाई दिनुभयो?
तेस्रो हो
पूर्णबहादुर खड्कालाई दिनुभयो होइन।
उयो
अब शेखर कोइराला हुने होला, गोपाल मान हुने होला, विमल निधि होला, प्रकाश मान सिंह होला। अब
जेएनजीले मागेको त तेस्रो पुस्ता हो।
होइन सुन्नुहोस् न, गगन थापालाई दिदिनु सजिलो माने छैन।
छैन।
अरू त अरू कुरा, रवि लामिछाने नयाँ पार्टी हो कि होइन? हो, नयाँ पार्टी हो।
हो हो,
उहाँ कहाँ हुनुहुन्छ?
नखु जेलमा।
अनि उहाँले छोड्नुभयो, छोड्न तयार छ?
त्यही त उहाँ पनि उस्तै भइरहेको छ।
सुन्नुहोस् न, डाक्टर सीके राउत उहाँ छोड्न तयार छ? हामी यहाँ प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल मात्रै भनिरहेको छौँ क्या। हाम्रो रेशम चौधरीको पार्टी के भयो? लौन सुहानीकै नमिलेर चाहिने पार्टी फोडाफोड।
त्यस कारण त 23 र 24 आयो, त्यस कारण त 23 र 24 आयो।
त्यस कारणले होइन, सुन्नुहोस् अब हो,
अनि
यसो भनिरहँदा जेएनजीको भाइ बहिनीहरू कति समूह छ, कति समूह छ भन्नु न मलाई।
एक दर्जन पुगेका छन्। त्यो त उमेर समूह हो।
सुन्नुहोस् न, मेरो भने उहाँहरूको पनि त एकरूपता छैन नि त, एकरूपता छैन नि त। कोहीले राजा मान्ने जेएनजी भनेका छन्, मान्ने भनेका छन्, अनि त्यस कारणले गर्दा यो चिजहरू मागेर हुने कुरो होइन, भोलि हुँदै जाने कुरा हो क्या यहाँ, बुझ्नुहोस् है मेरो कुरा।
कोहीले माओवादी मान्ने, कोही एमाले मान्ने।
त्यस कारणले गर्दा जुन यो अपूरणीय क्षति त तत्काल हामी भर्न सक्दैनौँ, तर यहाँ उद्योगी जस्तो मिनबहादुर गुरुङले के बिगारेको छ भन्नुहोस् न, व्यापार गरेर खाथे
केपी ओलीको पार्टीको घर बनाइन्छु भने
होइन। ए बाबा छ त बनाउनु त म किन नपाउने भने होइन, भन्नुहोस् न। काङ्ग्रेसले माग गर्यो भने काङ्ग्रेसको पनि बनाइदिनु होला,
त्यो पनि उहाँले भन्नुभएको छ।
माग्न पर्यो नि। आमाले बच्चालाई बच्चा नरोएसँग दुध त खुवाउँदैन भनेपछि त्यो अपराध होइन नि,
यो मुलुक नै सेटिङमा चल्यो, मुलुक नै सेटिङमा चल्यो, चिन्ता त्यहाँनिर हो।
बुझ्नु। यो सुन्नुहोस् न, त्यो अपराध मिनबहादुर गुरुङले के गरेको थियो भन्नुहोस् न।
दलको पछि लागेर मुलुकमा सेटिङ गरे भन्छन्,
होइन, त्यस्तो होइन, हजारौँ मान्छेलाई रोजगारी दिनुभएको छ उहाँले, हजारौँ मान्छेलाई रोजगारी दिनुभएको छ। त्यस कारणले गर्दा यो आन्दोलनले 23 गतेको र 24 गतेको फरक फरक आन्दोलन छ। लुटपाटको लागि गरिएको 24 गते चाहिँ
त्यो मैले माने। तर युवा पुस्तामा चाहिँ निराशा चाहिँ छ है, त्यो यति तपाईँ स्वीकार्नुहुन्छ नि?
होइन। अब सुन्नुहोस् न, होइन, एकदमै स्वीकार छु।
अनि
अब हामी विशेष गरी आज हामी पत्रकार सम्मेलन गरेका समूह हामी के गर्छौँ भन्दाखेरि यी चिजहरू सके सुधार्छौँ, सुधारको बाटोमा हामी लैजान कोसिस गर्छौँ।
अब के गर्ने? नसके
नसक्ने भन्ने कुरै हुन्न नि, सक्ने हो नि, होइन, नसक्ने भन्ने कुरै हुन्न नि, सक्ने हो, सक्ने हो।
नसके सक्ने हो एमाले बसेर।
अब त्यो पनि ठ्याक्कै आज भइसकेको छैन, त्यो तर्खर त्यस्तै छ, तर्खर त्यस्तै छ।
तर्क त्यस्तै छ, सङ्केत पाइसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ, आह्वानै भइसकेको छ,
होइन, सङ्केत होइन, सङ्केत भन्दा नि मैले अघि नै भने हामी सुन्नु, त्यो सम्भावना किन छ भन्दा मलाई त्यहाँ कुनै पद चाहिएको छैन या कुनै मेरो राजनीतिक द्वन्द्व केही के नीतिगत के भन्छ नि यो विधि पद्धति यो के के हो यो पार्टीको त्यो केही पनि चाहिएको छैन, मलाई सहसंयोजकको पनि चाहिएको छैन, उपाध्यक्ष पनि चाहिएको छैन।
त्यो चाहिएको छैन।
त्यस कारणले
त्यो माग्यो भने त विद्या भण्डारी भइहालिन्छ नि, पार्टीको सदस्य पाइँदैन फेरि।
होइन, एउटा कुरो फेरि होइन, यस्तो हो विद्या होइन, मेरो असाध्यै आदरणीय व्यक्तित्व हो उहाँ, विद्या भण्डारी आदरणीय व्यक्तित्व हो।
विद्या भण्डारीले के भन्नुहुन्छ?
उहाँ सम्माननीय राष्ट्रपति दुई कार्यकाल हुनुभएको हो, एमालेकै पृष्ठभूमिबाट हो होइन।
हो
त्यो उहाँले नै आज पनि, म त अझ भन्छु आज पनि आवश्यकता उहाँको छ, तर पार्टीमा होइन कि देशको लागि।
ए
उहाँ कुनै एउटा राजनीतिक पार्टी होइन कि देशको लागि। तर के हो त भन्दा होइन, यसो हो, उहाँको इच्छा हो त्यो, उहाँको इच्छा हो त्यो होइन।
सक्रिय राजनीतिमा आउनु हुँदैन, इच्छा हुँदा त आउन दिनु भएन नि त केपी ओलीले।
आउन तपाईँले कुरो हुँदैन कि जस्तो इक्जाम्पल मानिलिउँ, सबै कुरो सबै चाहिने सदस्यता नेपाली काङ्ग्रेसले पनि त नलिनु सक्छ नि। अहिले एमालेको मात्रै एट्याक भइरहेछ क्या, खालि केपी ओलीलाई मात्रै एट्याक भइरहेछ क्या। भोलि यो आज एकता भएको पार्टीले लिने कि नलिने त विद्या भण्डारीलाई लेला कि नलेला थाहा छैन नि।
महाधिवेशन पछाडि उहाँको छुट्टै पार्टी आउँछ,
अब यो तपाईँ हामीले गरे जस्तो कामना हुँदैन। उहाँ त्यति परिपक्व या त्यति चाहिने त्यस्तो के अनाडी खेल खेल्छ जस्तो मलाई लाग्दैन।
भनेपछि उहाँले पार्टी बनाउनुहुन्न।
मलाई लाग्छ उहाँ सम्मानित व्यक्ति हो।
बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको पार्टी आउँदैछ, के भन्नुहुन्छ?
अब सुन्नुहोस्, पार्टी त होइन, भोलि तपाईँ र म मिलेर पनि पार्टी त खोल्न सकिने भयो नि, अधिकारको कुरा भयो नि होइन। यो पार्टी को आउँछ के आउँछ भोलि थाहा भइहाल्छ नि
तपाईँलाई बाह्रमा फरक पार्छ कि पार्दैन?
होइन। बाह्र मात्रै होइन, मलाई कहीँ नै फरक पर्दैन, अनि मलाई कुनै कहीँ पनि फरक पर्दैन।
तपाईँ देशका कुनै पनि क्षेत्रमा कुछ पार्दैन।
त्यो म भोलि चुनाव लड्न नि सक्छु, नलड्न नि सक्छु, पार्टीले टिकट दिन नि सक्छ, नदिन नि सक्छ। त्यो भविष्यको कुरा हेरेर म अहिले हिँडेको छैन। खालि यो विषम परिस्थितिमा देशलाई कसरी अगाडि लान सकिन्छ भन्ने मेरो एउटा मात्र अर्दृष्टि छ।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदम यो सगरमाथा टेलिभिजन टिम, तपाईँको टिम आफ्ना भनाइहरू राख्ने जुन यो भनौँ न धेरै समय दिनुभयो, त्यसको लागि धन्यवाद। म जानेर, म फेरि तपाईँकै मिडिया मार्फत जानेर नजानेर मैले बोल्दा कसैलाई घोचपेच भएको छ भने म माफ पाऊँ, म त्यसरी बोल्ने मान्छे पनि होइन। यो कार्यक्रममा बोलाएर आफ्ना भनाइ राख्ने जुन यो अवसर दिनुभयो, सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले पछिल्लो अवस्था, राजनीतिक घटनाक्रम र पार्टीहरूमा देखेको उथलपुथल र पार्टी सरासरको अवस्था र अबको मुलुकको मूल राजनीति के होला, निर्वाचन के होला, एमालेको अवस्था के होला अथवा पुराना राजनीतिक दलको नेतृत्वको अवस्था के होला, नयाँ दल आउँदैछन् तिनीहरूले के गर्लान्, समग्र मुलुकको अवस्था के होला र के गर्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका विद्रोही नेता, बारा 4का निवर्तमान सांसद पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठ किसान। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।